अब हामी सुरु गर्छौँ है।
रेकर्ड गरेँ।
अभिवादन।
अभिवादन। तपाईँहरू सबै प्रविधिमा पोख्त भइसक्नु भएको छ।
सबै साथीहरूले आफ्नो मोबाइल चाहिँ सबै साथीहरूले हामी
हेलो अभिवादन।
बाहेक गेस्टको बाहेक अरू हामी साथीहरूको मोबाइल चाहिँ म्युट गरिदिनु होला भन्ने कुरा अनुरोध गर्न चाहेँ। सञ्जीव सर, सञ्जीव सर।
हजुर हजुर
हजुर आउनु पर्यो। अरू सबैले आफ्नो माइक्रोफोनहरू कृपया म्युटमा।
लाइभ केबाट भइरहेछ?
रेडमीको साथी आफ्नो माइक्रोफोन गरिदिनु होला। गेस्टको बाहेक अरू सबै साथीहरूले। सञ्जीव सर, सुजन सर।
हजुर हजुर।
अब हजुर आउनु पर्यो। सबैलाई नमस्ते तथा अभिवादन। हामी ती व्यक्तिसँग छौँ, हाम्रो साथमा आज त्यस्तो एउटा व्यक्ति हुनुहुन्छ सुजन यादव। उहाँ भर्खरै 6 वर्ष 4 महिना जेल बसेर रिहा हुनुभएको छ। उहाँ चाहिँ तत्कालीन मातृका यादव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीको सदस्य तथा प्रमुख हुनुहुन्थ्यो।
हल्लायो हल्लायो।
त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादीले भ्रष्टाचारीहरूका विरुद्ध निकै ठुलो अभियान चलाएको थियो र त्यही अभियानमा संलग्न हुनुहुन्थ्यो कमरेड सुजन यादव। सुजन यादवको नेतृत्वमा विभिन्न भ्रष्टाचारीहरूमाथि कारबाहीका अभियानहरू सुरु हुने गरेका थिए, सम्पन्न भएका थिए। त्यस्तै क्रममा कमरेड सुजनकै नेतृत्वमा 2067 असार 21 गते कुख्यात भ्रष्टाचारीका रूपमा चित्रित तत्कालीन वन विभागका अधिकृतलाई कालो मोसो दलिएको थियो, दल्ने काम भएको थियो। उहाँ तत्कालीन वन विभागको निर्देशक हुनुहुन्थ्यो माधव प्रसाद आचार्य र पछि माधव प्रसाद आचार्यलाई वन मन्त्रालयले विभागबाट सरुवा गर्यो। कुख्यात भ्रष्टाचारीका रूपमा चिनिएका माधव प्रसाद आचार्यले पछि राजीनामा पनि दिनुभयो। कमरेड सुजनलाई त्यति बेलाको सरकारले झुट्टा मुद्दा लगाएर फसाएर उहाँलाई हिरासतको चरम यातना दिइसकेपछि उहाँलाई 6 वर्ष 4 महिनाको जेल पठायो। र यस्ता कैयौँ घटनाहरू छन् जसले हाम्रा युवाहरूलाई जेलमा सडाइराखेको छ, हाम्रा नौजवानहरूलाई कामविहीन बनाइरहेको छ, होइन? उनीहरूको विरुद्धमा राजनीति गर्ने, उनीहरूको विपक्षमा बोल्ने मान्छेहरूलाई उनीहरूले थुन्ने, यातना दिने, सडाउने र राजनीतिबाट नै पलायन गराउने, भर्सक देशबाट नै पलायन गराउने अहिलेका शासकहरू, हाम्रो देशका शासकहरू, हाम्रो देशको सरकारले सधैँ त्यो गर्दै आएको छ। र यो प्रतिक्रियावादीहरूको चलन पनि हो, यो पुरानै चलन पनि हो, पुँजीवादीहरूको यो पुरानै चलन पनि हो। त्यो भएको हुनाले हामीले आज आफ्नो जीवनको ऊर्जावान समय जेलमा बिताउनुभएका देशको निम्ति, होइन, देश र जनताको निम्ति, जनताको सेवाको निम्ति, होइन, देशमा भ्रष्टाचार हुनुहुन्न भन्दा जसले 6 वर्ष 4 महिना जेल जीवन बिताउनु पर्यो। त्यो भएर हामीले यसबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि हाम्रो देश कस्तो छ अथवा हाम्रो सरकारले के सोच्दैछ। हाम्रो सरकार पछिल्लो चरणमा थुप्रै काण्डहरू भएका छन्, एनसिएल काण्ड, होइन, व्हाइट बडी काण्ड, होइन, विभिन्न ठेक्कापट्टा काण्ड, होइन, तपाईँको चाहिँ करोडौँ करोडका काण्डहरू भएका छन्, होइन। हामीले त्यस्ता काण्डहरू घटाउनुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, होइन, सरकारले नै नीतिगत रूपमा भ्रष्टाचार गर्नुहुन्न भनेर आवाज उठाउँदै गर्दा धेरै मान्छेहरूलाई जेल कोचियो। अनि एनसिएलको काण्डलाई उठाउँदाखेरि नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीलाई पनि अहिलेसम्म यो दलाल सरकारले हिरासतमा थुनेको छ।
जेलको सिँढी देखाएको छ। समाधान जेल होइन। त्यो भएको हुनाले आज हामीसँग त्यस्तै एउटा योद्धा हुनुहुन्छ जसले आफ्नो जीवनको ऊर्जावान समय जेलमा बिताउनु भयो। 6 वर्ष 4 महिना भनेको not a joke, यो कुनै जोक होइन, होइन, यो कुनै नाटक थिएन, कुनै कथा होइन, होइन, यो हाम्रो जीवनको हाम्रो अगाडि हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ, लाइभ प्रोग्राममा हुनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ त जीवन र सङ्घर्षको विषयमा, राजनीति र सङ्घर्षको विषयमा, अहिलेका युवाहरूलाई, नौजवान युवाहरूलाई, अहिलेका चाहिँ विदेश पलायन हुने युवाहरूलाई, जो राजनीतिकबाट विमुख भएर विदेश पलायन हुँदैछन्, जो देश छोड्दैछन् आफ्नो भविष्यको निम्ति, तर आफ्नो भविष्य कुर्बान गरेर एकदम ऊर्जावान समय देशको निम्ति खर्च गर्ने तिनै तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, बागमती ब्युरोका प्रमुख कमरेड सुजन यादव। सुजन यादवजी, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। कार्यक्रम
तपाईँलाई धेरै धेरै सम्मान पनि छ, सम्मान पनि गरेँ मैले र शुभकामना बधाई पनि छ। तपाईँ जेलबाट भर्खरै रिहा भएर आउनुभयो, कस्तो छ हजुरको अनुभव, कस्तो रह्यो, जनताले कसरी स्वागत गर्यो हजुरलाई गाउँमा, होइन, कस्तो रेस्पोन्स आयो बाहिरबाट?
लो, पहिला तपाईँलाई धन्यवाद र कार्यक्रम हेर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। म धेरै साथीहरूलाई पर्दामा चिनिरहेको छु, कति साथीहरूको चाहिँ यहाँ छद्मनाम देखिरहेको छु है। मलाई चिन्नुहुने सबै साथीहरूलाई, नचिन्ने साथीहरूलाई पनि सबैलाई धन्यवाद। र मुख्यतः कुरा तपाईँको प्रश्न धेरै आयो, त्यो प्रश्न हो कि तपाईँको भूमिका हो है, म क्लियर हुन सकिनँ र मैले यहाँबाट सुरु गरेँ, म थोरै सुरु गर्न चाहन्छु। कारागार आफैमा सौभाग्य होइन, दुर्भाग्य हो। कारागार म त भन्छु सकेसम्म नेपालमा कारागारै नहोस्, पहिला मेरो धारणा।
हजुर।
तर समाज रहेसम्म, सत्ता रहेसम्म, सत्ताको चरित्र रहेसम्म त कारागार यिनीहरू बनाउँछ नै है। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो विषयहरूले उठान गर्नुभयो र नेपालको युवाहरूको विषयमा या समग्र विषयमा, त्यो विषयहरू पछि आउँदै जाला हाम्रो बसाइमा। मलाई लागेको विषय के हो भन्दाखेरि हामीले जो सुरु गरेका थियौँ, जो अभियान सुरु गरेका थियौँ 2065 माघ 29 गते जो नेकपा माओवादी हामीले गठन गरेका थियौँ मातृका कमरेडको नेतृत्वमा, त्यो पार्टीको जो अभियान थियो त्यो अभियान बिचमै खतम भयो। या हामी त त्यति बेला सकेनौँ या के हो, त्यो समीक्षाको विषय रहन्छ। र मुख्य विषय के हो भन्दाखेरि अहिले पनि समस्या समाधान भएको जस्तो मलाई लाग्दैन। 7 वर्ष अगाडि म कारागार पुग्दाखेरि समाजको अन्तर्विरोध एउटा थियो, बाहिर निस्किँदाखेरि समाजको अन्तर्विरोध त्योभन्दा पनि डामाडोल छ है। मान्छेहरूको तपाईँको ज्यादा तपाईँको महत्त्वाकांक्षा धेरै चिजहरू विकास भएको म बुझ्छु। मलाई त हुन त धेरै दिन भएको छैन, म भर्खरै 21 गते निस्किया हो कारागारबाट। र यो बिचमा मैले यसो भेटघाट गर्दाखेरि साथीहरूको धेरै कमरेडहरूको सन्तुष्टि असन्तुष्टि विभिन्न खालका छन् र सिङ्गो माओवादी आन्दोलन डिभाइडेड छ। कोही माओवादी केन्द्र बनेको छ, कोही विप्लव कमरेडको नेतृत्वमा नेकपा बनेको छ, कोही अहिले केपी कमरेडको नेतृत्वमा नेकपा एमाले बनेको छ है। त्यसले गर्दा फरक फरक धार, फरक फरक कुन छ र धेरै साथीहरूलाई जिज्ञासा छ, धेरै साथीहरूले भनिराख्नु भएको छ, फेसबुकमा पनि धेरै गाली गरिराख्नु भएको छ, मैले हेरिरहेको छु, सुनिरहेको छु, पढिरहेको छु। मलाई के लाग्छ भने मान्छेको मुख्यतः विचार हो, विचारमा ऊ अडिग रह्यो भने केही पनि हुँदैन। मान्छेहरूलाई विभिन्न शङ्का उपशङ्का गर्ने र धेरै मैले के देख्छु भन्दाखेरि अहिलेको ट्रेन्डमा धेरै साथीहरूले फेसबुकै क्रान्ति गर्नुहुन्छ, तर वास्तवमा तपाईँको क्रान्ति या वास्तवमा सङ्गठन या सङ्घर्षमा जब परिसकेपछि त्यसपछि विषयवस्तुहरू थाहा हुँदै जान्छ, मान्छे बुझ्दै जान्छ। त्यसले गर्दा म धेरै भन्नु छैन, साथीहरूले के भन्न चाहन्छु, जो साथीले मलाई चाहिँ गाली गरिराख्नु भएको छ कि मैले यो के हो भन्दाखेरि मलाई धेरै साथीहरूले सहयोग गर्नुभयो। कारागारमा बस्दाखेरि 2567 दिन म कारागार बसेको छु। 2567 दिनमा लगभग मलाई 5070 जना जो साथीहरू भेट्न जानुभएको छ। धेरै साथीहरू अप्रत्यक्ष रूपमा पनि सहयोग गर्नुभएको छ, धेरै साथी प्रत्यक्ष रूपमा पनि सहयोग गर्नुभएको छ, धेरै साथीहरू कारागारमा पनि भेट भएका साथीहरू हुनुहुन्छ। सबैलाई मैले पहिला त धन्यवाद मैले दिएँ, धन्यवाद फेरि म दिन चाहन्छु। अर्को विषय के रह्यो भन्दाखेरि जनताको उत्साह त्यस्तै छ। जनताले अहिले पनि नेपालमा नयाँ क्रान्तिको आवश्यकता छ भन्ने बुझेको छ। त्यसले गर्दाखेरि हामीले छलफल बहस युवाहरूको बिचमा होइन, स्वच्छ प्रतिस्पर्धा हैन, एकदम हेल्दीपूर्ण हुन्छ नि, त्यो चाहिँ को आवश्यकता छ। र मुख्यतः माले माओवादप्रति प्रतिबद्ध रहनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यतिखेर तपाईँ जतिखेर जेल के अरे हिरासतमा लगियो तपाईँलाई, तपाईँहरूले चाहिँ त्यतिखेर तपाईँकै नेतृत्वमा भएको रहेछ 2067 साल असार 21 गते तत्कालीन भ्रष्टाचारीका रूपमा चिनिएका होइन तपाईँको चाहिँ माधव प्रसाद आचार्यलाई कालो मोसो लगाउनु भयो। कस्तो रह्यो अनुभव? उहाँलाई लगाउनै पर्ने थियो कि भन्नाले तपाईँलाई यति लगाएर त्यस्ता मुद्दाहरू पछाडि भए लगाउँदा भनौँ न तपाईँलाई अहिले चाहिँ नगर्नु पर्थ्यो भन्ने लागेको छ कि अथवा त्यो ठिकै भयो भन्ने लागेको छ हजुरलाई? मैले यहाँबाट सोध्न चाहेँ।
यसो छ होइन, म आत्मग्लानी गर्नुपर्ने विषय नै थिएन एक त। अर्को कुरो यो सरकारले गर्नु पर्थ्यो, त्यति बेलाको तत्कालीन सरकारले गर्नु पर्थ्यो। अहिले पनि भ्रष्टाचारको अवस्था त्यस्तै छ। मैले भन्ने गरेको के भन्दाखेरि तपाईँको भ्रष्टाचारीको देश हुँदैन, भ्रष्टाचारीको जात हुँदैन, भ्रष्टाचारीको कुनै तपाईँको धर्म हुँदैन र मुख्यतः भ्रष्टाचारीको कुनै देशै हुँदैन। त्यसले जे पाए त्यही निल्छ, जे पाए त्यही गर्छ होइन। त्यसले गर्दाखेरि त्यति बेला गर्नै पर्ने थियो, त्यो त कम भयो। मैले बुझेको के भन्दा कम भयो। र धेरैलाई के लागेको हुनसक्छ भने कि सुजनजी बल्नु भएको छ, थाक्नु भएको छ भने लागेको छ भने कृपया त्यो अन्यथा हुन जान्छ। म थाकेको पनि छैन, बलेको पनि छैन। हामीले जति बेला आएका थियौँ आन्दोलनमा त्यति बेला एउटै के थियो भन्दाखेरि जिते संसार हारे हथकडी, त्यो बच्चा त्यो कसम खाएर हामी आन्दोलनमा लागेका थियौँ र अहिले पनि त्यही आन्दोलनमा म छु। र अर्को विषय के हो भन्दाखेरि उहाँलाई पछि त सरकारले टालटुले तरिकाले, त्यति बेलाको सरकारले टालटुले तरिकाले कारवाही गरे, उहाँलाई कारवाही गरे र उहाँले राजीनामा गर्नुभयो। यो ब्युरोक्रेसीमा एउटा ट्रेन्ड हुँदो रहेछ, त्यो ट्रेन्ड अन्तर्गत उहाँ गर्नुभयो होला जस्तो लाग्छ मलाई। र मलाई चाहिँ गलानी कुनै के अरे चाहिँ आफूलाई चाहिँ बोध गर्नुपर्ने आवश्यकता म देख्दिनँ, त्यो आवश्यक थिएन। र त्यति बेलाको आवश्यकता के थियो भन्दाखेरि हामीले जो नीति कार्यक्रम बनाएका थियौँ त्यो भ्रष्टाचारको विरुद्धमा भएको कारणले गर्दा पार्टीको नीति निर्देशन बमोजिम हामी कार्यक्रम गरेका थियौँ।
सुजन कमरेड, तपाईँलाई जतिखेर गिरफ्तार गरियो नि, सङ्गठित अपराधको नाममा एउटा कथित त्यो चाहिँ अपराध थियो, कथित चाहिँ मुद्दा थियो, त्योमा गिरफ्तार गरिसकेपछि पुलिसको व्यवहार कस्तो रह्यो तपाईँलाई एकचोटि सुनाइदिनुहोस् न अरूलाई पनि, कस्तो के गर्यो पुलिसले, यातना कस्तो दियो त्यतिखेर होइन, त्यो अलिकति जान्न चाहन्छौँ होइन हामी, अरूले यहाँ हेर्ने साथीहरूले पनि त्यो जान्न चाहन्छन् कि सुजनप्रतिको व्यवहार कस्तो भयो भन्नाले तपाईँ एउटा मधेसबाट पनि हुनुहुन्छ, तपाईँलाई त्यहाँको भनेर होइन कतिपय अहिले काठमाडौँमा हेप्छन् पनि मान्छेहरूले होइन, एउटा गलत चिन्तन भएका होइन मान्छेहरू जो पहाडे राष्ट्रवाद छ त्यहाँका मान्छेहरूले हेप्ने पनि गर्छन् र पुलिसहरूको हेपाइ हामीलाई पनि देखियो कि अब म पनि दलित कम्युनिटीको भएको हुनाले त्यहाँ चाहिँ म माथि पनि त्यस्तो भनौँ न बिहेभियर भएको थियो। त्यो भए हुनाले तपाईँलाई यातना कस्तो दियो पुलिसले र हेपे कि हेपेन तपाईँलाई, यो विषयमा अलिकति सुनाइदिनुहोस् न।
यसो छ, म यातनाको विषय त मलाई लाग्छ कारागार परेका साथीहरूलाई लगभग लगभग सबैलाई थाहा छ र पब्लिकलाई पनि अब त नेपालको जनतालाई पनि थाहा भइसक्यो कि पुलिसको हामी कहाँ व्यवहार कस्तो छ भनेर। फेरि सबै पुलिस एकै खालको छैन है नेपालमा, पुलिसहरू पनि फरक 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 प्रकारका पुलिस छन्। त्यसले गर्दाखेरि उनको आफ्नो जो बुझाइ हुन्छ, उसको जो चेतना छ त्यो अनुसार व्यवहार गर्ने हो। त्यो एउटा भनाइ के छ भन्दाखेरि पुलिस यारी गदाकी सवारी होइन। पुलिससँग तपाईँले चाहिँ अहिले पनि तपाईँको ट्रेन्ड बदलिएको छैन, केही युवाहरू अहिले आइराख्नु भएको छ, नयाँ युवाहरू तपाईँको भर्ना भएर अफिसर भइराख्नु भएको छ, आइराख्नु भएको छ, उहाँहरूको ट्रेन्ड फरक छ। फेरि तपाईँको उहाँहरू चाहिँ राजनीति, समाज र बुझ्नु भएको छ। जो पुरानो ट्रेन्डका हुनुहुन्छ प्रहरी कर्मचारीहरू, उहाँहरूको ट्रेन्डमा कुनै चिन्ता कुनै बोध छैन। र मलाई सबभन्दा बढी दुःख कहाँ लाग्यो भन्दाखेरि मैले त्यहाँ गिरफ्तारी हुँदाखेरि मैले गफ गरेको थिएँ, उहाँको टप प्रहरीका उच्च अधिकृतसँग गफ गरेको थिएँ। मेरो अपराधको विषयमा यो अपराध हो के होइन, हुन त उहाँहरूले चाहिँ एउटा चाहिँ नाटक बनाउनु भयो, एउटा चाहिँ तपाईँको एक किसिमको तपाईँको के भन्छन् तपाईँको पुरै फिल्मै जस्तो बनाउनु भयो। र उहाँलाई के लागेको थियो भने सुजन यादव भनेको अन्तर्राष्ट्रिय डन हो होइन, अन्तर्राष्ट्रिय गुन्डा हो भन्ने तरिकाले चित्रण गर्नुभयो होइन। र मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि मुख्य विषय राजनीति विषय हो, यो राजनीतिसँग जोडिएको भएको कारणले गर्दा राजनीति विषय हो। र मैले जुन अपराध कर्मलाई जो फसाइयो यो अपराध कर्म भनेको तपाईँको चाहिँ मबाट त्यो त सम्भवै थिएन, या कुनै नेपाली जनताले या चेतना भएको मान्छेले गर्नै सक्दैन नि। यस्तो अपराध किन लाउनु भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो विषय 24 दिनमा तपाईँको छिनोफानो हुँदै जान्छ, जाँदै जान्छ भनेर भन्नुभयो। दोस्रो दिनबाट उहाँहरूको व्यवहार चेन्ज भयो, बिल्कुलै तपाईँको परिवर्तन भयो। अब कहाँ कहाँबाट के के दबाब आयो उहाँहरूलाई नै थाहा होला। अब म त हेर्नुहोस्, अब तपाईँको गाउँबाट आएको मान्छे, एउटा तपाईँको सिधा सादा यहाँ पढ्न आएको मान्छे, राजनीतिक चेतना भएर म राजनीतिमा लागेको मान्छे, मसँग कुनै पहुँच कुनै स्रोत साधन छैन, थिए पनि, पहिला पनि थिएन, अहिले पनि छैन। भयो के भन्नुहुन्छ भन्दाखेरि पुलिसले गुन्डालाई राम्रो व्यवहार गर्छन्, राजनीतिक कर्मीलाई राम्रो व्यवहार गर्दैन। र मुख्यतः रिभोल्युसनरी आन्दोलनमा लागेको जो तपाईँको जनताको पक्षमा सदाभरि लडिराख्नुपर्छ भन्ने मान्छेलाई तपाईँको उनीहरूलाई चाहिँ तपाईँको यातना दिने नै हो। र मैले त्यहाँ पनि भनेको थिएँ कि यो यसरी तपाईँको पञ्चायतदेखि 2007 सालदेखि अहिलेसम्म तपाईँको आउँदाखेरि नेपाल प्रहरी काहीँ न काहीँ प्रयोग भएकै छ, राजनीतिक छाया बनेको छ। यसलाई चाहिँ राजनीतिक छायाको रूपमा होइन कि तपाईँले राम्रो अनुसन्धान गरिदिनुहोस्। राम्रो अनुसन्धान गरिदिनु भयो भने नेपालको कारागारमा मलाई लाग्छ 60% मान्छे बस्नु पर्दैन, 60% मान्छे नेपालको कारागारबाट बाहिरिन्छ। र अनुसन्धानमा त्रुटि छ हामी कहाँ। अनुसन्धान जो भइरहेको छ अहिले पनि जो ट्रेन्ड छ यो परम्परागत ट्रेन्ड हो, यो ट्रेन्डले हुँदैन, यो ट्रेन्डले जनताले दुःखै पाउने हो, तपाईँ हामी सबैले दुःखै पाउने हो। त्यसले गर्दा यसको टोटलीमा के हो भन्दाखेरि यसको टोटली विषय भनेको तपाईँको राजनीति पुनर्संरचना हो। राजनीति पुनर्संरचना नभएसम्म तपाईँको कुनै पनि सिस्टममा सुधार हुन्छ जस्तो मलाई लाग्दैन। र मैले धेरै विषय यस्ता छन् जो विषयहरू तपाईँको चाहिँ सार्वजनिक गर्दै गरौँला होइन, धेरै लाग्न सक्छ त्यो सुजनजी डराएर नबोले हो कि होइन। समय आउँछ, सबै चिजको समय आउँछ, समय आएपछि म खुलासा गर्छु भन्छु होइन। म कारागारको विषयमा या तपाईँको के भन्छ तपाईँको यो प्रहरीको बिहेभको विषयमा र अहिले पनि धेरै साथीहरूले सुनिराख्नु भएको छ, धेरै स्रोतबाट तपाईँको गइरहेको पनि होला। नेपाल प्रहरीमा पुनर्संरचनाको र तपाईँको के भन्छ भन्दाखेरि वैज्ञानिक विधिको आवश्यकता छ। त्यो वैज्ञानिक विधि यदि त्यहाँ हुन सकेन भने धेरै मान्छेले दुःख पाउनेवाला छ। एउटा सुजनको विषय मात्रै होइन या कुनै एबिसिडी विषयको व्यक्तिको विषय होइन, यो सिङ्गो राजनीतिसँग जोडिएको, समाजसँग जोडिएको, हाम्रो आदर्शसँग जोडिएको र सिङ्गो जनतासँग जोडिएको विषय भएको कारणले गर्दा यसमा तपाईँको नयाँ किसिमको संरचनाको आवश्यकता छ। त्यो मैले देखेको छु। धेरै मान्छेहरूलाई के छ भन्नुहुन्छ भन्दाखेरि अहिले पनि अगाडि चाहिँ दाइ दाइ भन्ने, पछाडि चाहिँ तपाईँको गोज्ने काम अहिले पनि छ। र मलाई जो व्यवहार भयो यो म माओवादी पार्टीसँग आबद्ध, सायद म माओवादी नभएको भए मलाई त्यति यातना पाउँदैन थियो।
हजुर।
म जति यातना पाएँ अहिले पनि मेरो चाहिँ ढाड तपाईँको दुख्छ, मेरो श्रीमतीले बेला बेलामा गाली गर्छिन्, मेरो भतिजोहरूले गाली गर्छ होइन। तर के हो भन्दाखेरि तिनीहरूको तपाईँको एउटा मायाले र कहीँ पनि तपाईँको परिवर्तन भएको म अनुभूति गरेको छैन। अहिले पनि त्यस्तै छ, जस्तो पहिला थियो त्यस्तै छ। अब हामी कहाँ समस्या के छ भन्दाखेरि नेताहरू कारागार बस्नुहुन्छ, नेताहरू गएर त्यही कारागारबाट बसेर तपाईँको त्यही पुलिसको तपाईँको लौरो खाएर या त्यही पुलिसको तपाईँको के भन्छ भने हेपचेप खाएर बाहिरिन्छन्। बाहिर निस्किसकेपछि बिर्सिन्छ। हामी बिर्सिनु हुँदैन। मलाई के लाग्छ भन्दाखेरि हामीले त्यसको मुख्यतः तपाईँको एकजना व्यक्तिको होइन, कुनै प्रहरीको या कुनै तपाईँको अफिसरको विषयमा होइन कि सिङ्गो सिस्टमको विषयमा हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। उषाजी सुनिराख्नु भएको छ? तपाईँको आवाज म्युट भयो।
सुनिरहेको छु, मैले सुनिरहेको छु।
त्यो मलाई लाग्छ। अर्को विषय के हो भन्दाखेरि यससँग जोडिएको विषय कारागार हो। कारागार मैले त्यहाँ पनि भन्ने गरेको थिएँ, कारागार भनेको पवित्र स्थल हो। त्यहाँ तपाईँको चाहिँ धेरै मान्छेहरू लाग्न सक्छ। तपाईँको त्यहाँ मलाई पनि त्यो कन्सेप्ट पहिला पहिला थियो, पहिला मलाई पनि थियो है। कारागारमा जाने भनेको राजनीतिक व्यक्ति बाहेक अधिकांश व्यक्तिहरू अपराधी हुन्छन् भनेर मलाई लागेको थियो, तर त्यो होइन रहेछ है, त्यो फरक रहेछ। कारागारमा तपाईँ पनि सायद कारागार जानुभयो होला जसो मलाई लाग्छ, या के छ तपाईँको होइन, म त्यति जान्दिनँ। विषय के हो भन्दाखेरि कारागारमा झुठा मुद्दामा धेरै मान्छे छन्। तपाईँको अहिले पनि तपाईँले त्यहाँ गएर तपाईँको चार्ट हेर्नुभयो भने सबभन्दा बढी जबरजस्ती करणीमा छ, ब्याङ्किङ कसुरमा छ, चोरी डाँका मुद्दामा छ, लागु औषध मुद्दामा छ। त्यहाँ तपाईँको त्यो ट्रेन्ड हेर्दाखेरि कहाँ देखिन्छ भन्दाखेरि तपाईँको सबै जान्छ त्यहाँ, वा राम राम भन्छ, त्यति भन्छ, राम राम भन्छ, हेत्तेरिका भन्छ, तर त्यसको बारेमा जान चाहँदैन, अन्तर्वस्तुमा जान चाहँदैन। त्यहाँभित्र तपाईँको थोरै कर्मचारी हुन्छ, बिचरा थोरै कर्मचारीहरूले पनि तपाईँको कसरी व्यवस्थापन गर्छ, त्यहाँ पनि त्यो पनि समस्या छ है। त्यहाँनिर अर्को पनि के समस्या छ भन्दाखेरि तपाईँको त्यहाँनिर तपाईँको राजनीति रूपमा तपाईँको त्यहाँ लिड गर्नुपर्ने, राजनीतिक रूपमा तपाईँको चाहिँ प्रशिक्षण दिनुपर्ने मान्छेहरूको पनि आवश्यकता छ। अर्को के समस्या छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँको मनोवैज्ञानिक रूपमा धेरै मान्छेहरू तपाईँको चाहिँ मेन्टल डिसअर्डर छ, तिनीहरूको बारेमा पनि तपाईँको मान्छेहरू बोल्दैन। हामी कहाँ कस्तो छ भन्दाखेरि कारागारको बारेमा बोल्यो भने अपराधीहरू, उनीहरू अपराधीको बारेमा किन बोल्नु, त्यसको बारेमा त बोल्नु हुँदैन होइन, यो बोल्ने भने जातै जान्छ भन्ने चाहिँ कि यो ट्रेन्ड छ। त्यो ट्रेन्डलाई हामीले अन्त गर्नुपर्छ र म सकेसम्म मैले त्यहाँ पनि प्रतिबद्धता गरेको छु। राज्यको उच्च ओहदामा पुगेको मान्छेहरूलाई सकेसम्म मैले यो विषय भन्छु, मैले जति सकेको छु, जति भेटेको छु, म सबैलाई के भनेको छु भन्दाखेरि हामी कहाँको कारागारलाई राम्रो कारागार बनाऊ। राम्रो कारागार यस अर्थमा कि जसले अपराध गरेको त्यसलाई अपराध बोध हुनु पर्यो र त्यहाँनिर कैदीबन्दीहरूको वर्गीकृत हुनु पर्यो। जो कैदीबन्दी कुनै यस्ता कैदीबन्दी छ जसले तपाईँको जन्मजातै अपराध गरेको छ हैन, उसको पेसै अपराध हो हैन, उसले एकचोटि होइन तीनचोटि चारचोटि पाँचचोटि कारागारै पर्छ।
हजुर हजुर हजुर।
तर यस्ता बन्दीहरू पनि छन् जो तपाईँको हेमन्त प्रकाश ओली जस्ता पनि बन्दी छन् त्यहाँ हैन। त्यहाँनिर तपाईँको चाहिँ पोलिटिकली बन्दीहरू थुप्रा बन्दीहरू त्यहाँ पोलिटिकल बन्दीहरू छन् हैन। मैले चाहिँ तपाईँको नाम लियो भने तपाईँको धेरै लिस्ट हुन्छ, त्यस कारण म त समयको अभावले गर्दा थोरै नाम लिन भन्न चाहन्छु। त्यस्तो बन्दीहरूलाई पनि तपाईँको चाहिँ अहिले सोलो डोलोमा हालिएको छ। र अर्को के छ भन्दाखेरि 2074 को फौजदारी आचार संहितापछि आइसकेपछि अहिले कस्तो भएछ भन्नुहुन्छ भन्दाखेरि त्यहाँनिर आजीवन नमरुन्जेलसम्मको पनि सजाय पाएका मान्छे सँगै छन् र अर्को राजनीति बन्दी पनि सँगै भएको कारणले गर्दा यसलाई तपाईँको वर्गीकृत गर्नुपर्छ र वर्गीकृत गरेर हामी यसलाई सेटलमेन्ट गर्न सक्यौँ भने एउटा चिज हुन्छ। तर फेरि पनि के लाग्छ भन्दाखेरि तपाईँको यसको निमित्त पनि अहिले त मैले पिसमा भने इन टोटलमा या तपाईँको के भनिन्छ भन्दाखेरि एउटा यो टोटलमा
सुजन सर, म अलिकति
फोन यो टोटलमा के छ भन्नुहुन्छ भन्दाखेरि राजनीतिक पुनर्संरचनाको आवश्यकता छ जसो मलाई लाग्छ है।
सुजन सर, यहाँनिर मैले हजुरलाई रोकेर अलिकति प्रश्न गर्न चाहेँ। कारागारमा सुरुमा जानेहरूलाई अलिक व्यवहार चाहिँ नराम्रो गरिन्छ भन्ने छ र कारागारमा राजनीतिक मुद्दामा गएकाहरूलाई र तपाईँको चाहिँ अरू मुद्दाहरू जस्तो जबरजस्ती करणी लगायत अरू मुद्दा, राजनीतिक मुद्दाहरूलाई गएका मान्छेहरू फरक बिहेभियर छ कि अथवा उस्तै बिहेभियर हुन्छ कारागारमा? मैले सोध्न चाहेँ हजुरलाई।
यसो छ तपाईँको एक त तपाईँको मैले भने राजनीति गर्ने मान्छेले साह्रै दुःख पाउँछ कारागारमा, पहिला त्यसमा क्लियर हुनु पर्यो होइन। म सुरुमा तपाईँको एउटा सानो अनुभूति म सुनाउँछु। म सुरुमा कारागार पर्दाखेरि म गएको कारागार भनेको भद्रबन्दी गृह हो, सेन्टर कारागार हो। त्यो कारागारमा पुगेपछि लगभग लगभग पूर्व माओवादी साथीहरू मैले धेरै भेटेँ, 50 जनाभन्दा बढी पूर्व माओवादी साथीहरू, पिएलएका साथीहरू अनि विभिन्न आन्दोलनमा फँसेका साथीहरू र कति साथीहरू तपाईँको हाम्रो साथीहरू तपाईँको कानुन नबुझेर फँसेका साथीहरू पनि भेटेँ। उहाँहरूसँग भेट्दाखेरि मैले एउटै के लागेको थियो भन्दाखेरि चाहिँ तपाईँहरूको बिहेभ कस्तो हुन्छ भनेर। मसँग पनि तपाईँको राम्रो बिहेभ भएन। सेन्टर कारागारको म कुरा गर्दैछु। सेन्टर कारागारमा तपाईँको त्यहाँनिर तपाईँको चाहिँ चौकीदारहरूको बिहेभ तपाईँको फरक किसिमको हुँदो रहेछ।
हजुर हजुर
यो राजनीति गर्ने मान्छे यहाँ पनि राजनीति गर्छ भनेर तपाईँको त्यहाँनिर ममाथि चाहिँ तपाईँको चाहिँ हातपात त हुन सकेन, तर गाली गलौज सुरु भयो। भइसकेपछि म त्यहाँको जेलर साहेब हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएर भेटेँ, भने यसो यसो विषय, यो यो विषयको कारणले म राजनीति आस्थाको हिसाबले आएको कारणले गर्दा कम्तीमा यहाँ सुधार हुनुपर्छ भनेपछि तपाईँको त्यहीँ मैले सुरु गरेँ। सुरु गर्दाखेरि त्यहाँनिर तपाईँको डिएसपीहरू, तपाईँका जेलरहरूले तपाईँको चाहिँ एकदम पुरै ममाथि निगरानी बढायो, मलाई त थाहा थिएन।
हजुर
पछि हामीले फागुन 1 गते जनयुद्ध दिवस थियो, त्यसमा हामी कार्यक्रम थोरै जति थियौँ साथीहरू, हामी जनयुद्ध दिवसको सन्दर्भमा थोरै सम्झिने साथीहरूलाई छलफल गर्ने र हामी सिंह आन्दोलनलाई शहीदप्रति भाव श्रद्धाञ्जली दिने भनेर सानो कार्यक्रम राखेका थियौँ। सानो कार्यक्रम राख्दाखेरि तपाईँको त्यहाँनिर हामीमाथि तपाईँको पुरै त्यहाँका भित्रका त तपाईँको प्रहरीहरूको तपाईँको ग्रुपै हामीमाथि
हजुर,
आइलागिसकेपछि हामी त्यहाँबाट तपाईँको थोरै मुठभेडको स्थिति भयो। त्यो भइसकेपछि फेरि हामी थोरै नै थियौँ, भइसकेपछि हामी अन्त चलानी भयौँ। हामी चलानी भइसकेपछि
चलानी हुनुभयो सर? त्यसपछि तपाईँहरू कता चलानी हुनुभयो?
म तपाईँको नक्कु कारागार चलानी भएँ र मसँग 50 जना साथीहरू नक्कु कारागार आइपुग्यो।
कति रातिमा गर्यो कि दिउँसोमा गर्यो?
होइन, राति नै गरे हो, म त दिउँसो त राति तपाईँको त्यही मलाई लाग्छ 11 बजीतिर हो।
कति बजे? 11 बजीतिर गर्यो।
राति 11 बजीतिर गऱ्यो। चलानी गरिसकेपछि हामी नक्कु कारागार आइपुग्यौँ। नक्कु कारागार आइसकेपछि नक्कु कारागार फरक रहेछ फेरि कारागार है।
हजुर
त्यहाँ पुग्दाखेरि त्यहाँका कर्मचारीहरूमा तपाईँको त्यहीँको प्रहरीहरूमा अलिक फरक व्यवहार रहेछ।
हजुर
त्यहाँनिर तपाईँको चाहिँ पुगिसकेपछि उहाँहरूले चाहिँ यो चिया चिनीपति भनिन्छ, त्यो भाषा म तपाईँको प्रयोग गर्न चाहन्न होइन। त्यो भाषा भनेको पुरै यहाँ तल्लो लेभलका गुन्डाहरूले प्रयोग गर्ने भाषा हो होइन। त्यो गुन्डाहरूको भाषा तपाईँको त्यहाँ त्यो भाषा त्यहाँ प्रयोग भएन, एकदम पोलिटिकली रूपमा नभए पनि कम्तीमा सामाजिक रूपमा होइन, यसो छ, हामी यसो छौँ, तपाईँहरू चाहिँ यहाँ राम्रोसँग बसिदिनु होला है भनेपछि हामी त्यहाँ बस्छौँ।
हजुर हजुर
बसिसकेपछि हामीले थोरै जो साथीहरू हामी थियौँ, पछि हामीले त्यहाँका चौकीदारलाई कन्भिन्स गऱ्यौँ, हामी राजनीतिक प्राणी हो, हामी राजनीतिक रूपले तपाईँहरूसँग डिल गर्न चाहन्छौँ, हामीलाई चाहिँ यहाँको सिस्टमसँग या तपाईँको जनतालाई दुःख पाउनु हुँदैन मुख्यतः होइन। र कैदीबन्दीले पाउनु जो सिधा रासन छ त्यो सिधा रासन पाउनुपर्छ यहाँनिर भनिसकेपछि उहाँहरूको होइन हाम्रो त सिस्टममा छ एकदम तपाईँहरूले चेक गर्दा हुन्छ भनिसकेपछि राम्रै देखियो, त्यहाँको सिस्टम राम्रै देखियो। त्यो देखिसकेपछि त्यहाँनिर हामीले धेरै चिजहरू यस्ता हुन्छ जो चिजहरू सुधार गर्नुपर्छ भनेपछि त्यहाँका जेलर साहेबहरू जो हुनुहुन्थ्यो, जेलर साहेबहरूलाई राम्रै गर्नुभयो होइन। हाम्रो मसँग यहाँ पार्टिसिपेट भएको एकजना गणेश सर पनि हुनुहुन्छ, उहाँ पनि राम्रै गर्नु, त्यहीँको कर्मचारी हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ कैदीबन्दीलाई हेर्ने, कैदीबन्दीलाई तपाईँको बुझ्ने दृष्टिकोण फरक रहेछ। त्यो किन रहेछ भन्दाखेरि उहाँहरू पोलिटिकली रूपमा सचेत भएको कारणले गर्दा फरक रहेछ होइन। त्यसले गर्दा फरक फरक ठाउँमा फरक फरक व्यवहार हुँदो रहेछ। र यसको कारण के रहेछ भन्नुहुन्छ भन्दाखेरि जेलमा चौकीदार, नाइके, गुन्डाहरू भयो भने यो अहिलेको जसरी तपाईँको चाहिँ सिस्टम क्र्याक भएको छ त्यस्तै गरेर क्र्याक हुँदो रहेछ। र त्यहाँनिर तपाईँको चाहिँ हामीले सुधार गऱ्यौँ। यहाँनिर स्कुल थियो 8 क्लाससम्म, त्यो स्कुललाई हामीले 10 क्लाससम्म बनायौँ, हाम्रै साथीहरूको नेतृत्वमा त्यहाँ 10 क्लाससम्म बनायौँ। पछि त्यहाँनिर तपाईँको कैदीबन्दीहरू, तपाईँको धेरै कैदीबन्दीहरू यस्ता थिए जो कैदीबन्दीहरू तपाईँको के भन्छ भन्दा तपाईँको चाहिँ मेन्टल रूपमा डिसअर्डर थिए। तिनीहरूको निमित्त तपाईँको चाहिँ त्यहाँ हस्पिटल थियो, त्यो हस्पिटललाई पनि व्यवस्थित गरौँ भनेर तपाईँको लागि हस्पिटल पनि त्यहाँ राम्रै भएको छ अहिले। अर्को के थियो भन्दाखेरि धेरै बन्दीहरू किन तपाईँको मनोवैज्ञानिक रूपमा तपाईँको डिप्रेसनमा जाँदैछ त, यसको अध्ययन गरौँ भनेर मैले जेलर साहेबहरूलाई भने। र त्यति बेलाको जेलर साहेब हाम्रो जीवन प्रसाद उलाल सर हुनुहुन्थ्यो। उहाँले चाहिँ होइन यसको बारेमा तपाईँले नै अध्ययन गर्नु एकचोटि भनेपछि मैले चाहिँ उहाँलाई 22 पृष्ठको लामै तपाईँको लेखेर दिएको थिएँ। त्यसमध्ये त उहाँले जति सक्ने त्यति गर्ने हो होइन, एउटा चाहिँ तपाईँको उपसचिवको लेभलको जति हैसियत हुन्छ त्यति गर्ने हो, त्यो हामीले पनि बुझेका छौँ। उहाँले मनोवैज्ञानिक रूपमा तपाईँको चाहिँ बन्दीहरूलाई परामर्श गर्ने, बन्दीहरूलाई तपाईँको चेतनशील बनाउने भनिसकेपछि उहाँले चाहिँ थट अफ स्कुलको मैले एउटा सञ्चालन गरेँ, जो तपाईँको चाहिँ राजनीतिक विचार या तपाईँको चाहिँ सामाजिक रूपमा हामी कसरी अन्तर्घुलन हुन सक्छौँ, या हामीबाट तपाईँको समाजमा फेरि कसरी पुनर्स्थापित हुन सक्छौँ, कैदीबन्दीलाई कारागारबाट छुटिसकेपछि हेर्ने दृष्टिकोण फरक हुन्छ। सबै कैदीबन्दीलाई तपाईँको यो अपराध गरेर कर्म गरेर तपाईँको कारागार गएको छ होइन, यो अपराधी हो, यसको चरित्रै अपराधी छ, यो कारागार बसेर आएको मान्छे। र अर्को हामी कहाँ त तपाईँको कस्तो चलन छ भन्दाखेरि यी कैदीका सन्तान भन्छन् होइन, त्यो पनि हामी कहाँ ट्रेन्ड छ होइन। कैदीबन्दीलाई त्यो तपाईँको कस्तो देखिन्छ भन्दाखेरि यो चिजबाट मलाई साह्रै पोल्यो कि एकजना बन्दी हुनुहुन्थ्यो, उहाँलाई 21 वर्षको सजाय भएको थियो, उहाँ 21 वर्ष त्यही कारागारमा हुनुहुन्थ्यो। र उहाँलाई के भयो भन्दाखेरि छुट्ने बेलामा मलाई आएर उहाँ भेट्नुभयो र मलाई त्यति बेला चाहिँ आँखाबाट आँसु टप्रक्क चोयो कि कस्तो लाग्यो भन्दाखेरि मसँग, म पनि नाङ्गै हो, मसँग केही छैन, म पनि कारागारमै छु, मैले के दिन सक्छु र यसलाई बिचरा भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि दाइ तपाईँहरू जो मोटिभेट गर्नुहुन्छ, तपाईँहरू जो क्लास चलाउनु भएको छ त्यो क्लासले म उत्साहित भएको छु, म ऊर्जावान भएको छु, त्यसले गर्दाखेरि हजुरसँग मैले चाहिँ केही कुराकानी गर्न आएको हुँ भनेर भन्नुभयो। भनिसकेपछि उहाँलाई के भने भन्दाखेरि तपाईँ समाजमा गएर के गर्नुहुन्छ, तपाईँ यहाँबाट छुट्नुहुन्छ, अब समाजमा गएर तपाईँ कसरी पुनर्स्थापित हुन चाहनुहुन्छ भनेपछि उहाँले मेरो कोही पनि छैन दाइ, मेरो मेरो श्रीमती, त्यो श्रीमती पनि हिँडिसक्यो, छोराछोरी कहाँ छ त्यो पनि थाहा छैन, हैन। र भएको के हो भन्दाखेरि उहाँ चाहिँ जनजाति कम्युनिटीबाट हुनुहुँदो रहेछ र उहाँहरूको तपाईँको अहिले पनि उहाँहरूको गाई काटेर खाने चलन रहेछ। गाई काटेर खाएको केसमा उहाँ चाहिँ 21 वर्ष कारागार बस्नुभयो।
गाई काटेर खाएको केसमा?
गाई मरेको थियो, उहाँलाई म सोधेँ गाई काट्नुभयो कि खानु भनेको थियो, मैले चाहिँ दाई मरेको गाई थियो, त्यो गाई मैले चाहिँ काटेर खाइसकेपछि म 21 वर्ष कारागार बसेँ भनेर त्यति बेला उहाँलाई चाहिँ मैले कन्भिन्स गरेँ, धेरै कन्भिन्स गरेँ र अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। म त्यो दाइको पनि म भेट्यो भने कतैतिर सम्पर्क गर्न म खोज्ने मनस्थितिमा छु। भनेपछि तपाईँको त्यहाँभित्र तपाईँको मान्छेहरूको मनोदशा भनेको तपाईँको फरक किसिमको हुँदो रहेछ। त्यससँग जोडेर मैले के बुझेँ भन्दाखेरि कारागारमा कम्तीमा बन्दीहरूलाई ऊर्जावान बनाउनको निमित्त श्रमसँग जोडिनुपर्छ। अहिले पनि हामी कहाँ श्रमिकका नेता धेरै छन्, तर उसले श्रम गर्दैन, उसले अहिले पनि श्रमबाट भाग्छन्। श्रम गर्नुपर्छ, त्यसपछि मान्छे वास्तवमा बन्छ। र यो ठुल्ठुला सिर्जनाहरूको विकास पनि श्रमले नै भएको भनेपछि मैले त्यहाँनिर तपाईँको कैदीबन्दीहरू अहिले 380 जना, हामी बस्ने ब्लकमा 500 चान्चुन कैदीबन्दीहरू हुनुहुन्थ्यो। त्यसमा हामीले 380 जना बन्दीहरू काम गर्नुहुन्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि पोतेको काम हुन्छ, गलैँचाको काम हुन्छ। त्यहाँनिर पहिला पोते र गलैँचाको कारखाना थिएन, अहिले कारखाना सुरु भएको छ, हैन।
तपाईँको म्युट भयो दाइ, म्युट भयो।
सरी, ओके ओके, अब आयो?
आयो आयो आयो
आयो। कैदीबन्दीहरूलाई तपाईँको चाहिँ उद्योग भयो भने कम्तीमा उहाँले चाहिँ श्रमसँग जोडिनुहुन्छ, 2 रुपियाँ उपार्जन हुन्छ। त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि त्यहाँ 3 किसिमको बन्दी मैले देखेँ। एक किसिमको बन्दी कस्तो छ भन्दाखेरि चाहिँ उसले चाहिँ अपराधै गर्छन्, बाहिर पनि उसको एउटा ठुलो सञ्जाल हुन्छ, नेक्सस हुन्छ, जसले तपाईँको जहिले पनि उसलाई पुर्याइदिन्छ, होइन। त्यो भनेको नाम चलेका चाहिँ तपाईँको चाहिँ गुन्डा नाइकीहरू छन् अहिले पनि। अर्को कस्ता बन्दी छन् भन्दाखेरि श्रीमतीले बाआमाले भेट्न जाँदाखेरि तपाईँको कहिलेकाहीँ पैसा पुर्याइदिने, त्यसको आधारमा उहाँ जीविका उपार्जन गर्ने। अर्को बन्दी कस्ता छन् भन्दाखेरि तपाईँको त पुरै 60 रुपियाँ राज्यले दिन्छ। त्यो 60 रुपियाँमा तपाईँको हेर्नुहोस्, मान्छेहरूले बडा अहिले पनि मान्छेहरूले गाली गर्छन् कि चौकीदारलाई, नाइकेलाई धेरै मान्छेले गाली गर्छन्, होइन। त्यहाँ चौकीदार नाइकेहरूले यति राम्रो व्यवस्था सिस्टम बनाएका छन् अहिले, होइन। हामी गइसकेपछि यस्तो राम्रो सिस्टम बनेको थियो त्यहाँनिर। तपाईँको 60 रुपियाँ राज्यले दिन्छ दैनिक, 700 ग्राम चामल दिन्छ। 60 रुपियाँमा बन्दीहरूलाई उहाँले 45 रुपियाँमा मेस सञ्चालन गर्छ, जम्मा 45 रुपियाँमा। 15 रुपियाँमा उहाँहरूले बन्दी, जो बन्दीको भेटघाट आउँदैन त्यसलाई ब्रस किन्नुपर्छ, टुथपेस्ट किन्नुपर्छ, साबुन किन्नुपर्छ, स्याम्पू किन्नुपर्छ, त्यस्ता बन्दीलाई उहाँहरूलाई दैनिक 15 रुपियाँ दिने गर्नुहुन्छ। त्यो सिस्टम हामीले त्यहाँ बनायौँ। त्यो भएपछि के हुन्छ भन्दाखेरि तपाईँको कम्तीमा बन्दी, त्यो म तेस्रो दर्जाको बन्दीको म कुरा गर्दैछु, त्यो बन्दीले त्यही 15 रुपियाँमा तपाईँको आश्रित हुन्छ, त्यस्ता बन्दी पनि छन् है। त्यसले गर्दाखेरि मैले देखेँ के भन्दाखेरि तपाईँले चाहनुभयो भने या मान्छेको दृढ इच्छा शक्ति भयो भने एउटा सानो चार घेराभित्रको तपाईँको पर्खालभित्र पनि तपाईँको सुधार हुँदो रहेछ, होइन। त्यो भनेको इच्छा शक्ति रहेछ। त्यहाँनिर पनि तपाईँको चाहिँ मान्छेहरूको तपाईँको विभिन्न मनोविज्ञान थियो नि त, मनोविज्ञान थियो, तर मान्छेको चेन्ज भयो। र सिङ्गो तपाईँको जो मान्छेहरूको तपाईँको पहिला गाली गलौज थियो, पहिला चाहिँ कैदीबन्दीहरूले तपाईँको चाहिँ राजनीति गरेर आएको, राजनीति गर्नेहरू तुच्छ हुन्छन्, यिनीहरू तपाईँको चाहिँ राम्रो मान्छे हुँदै होइन भन्ने जो कन्सेप्ट थियो, त्यो कन्सेप्ट एक चरणले तपाईँको हामी चिरेका छौँ, अहिले चिरिएको छ, होइन। त्यो चरणले पार गरेको छ। र अहिले पनि मलाई लाग्छ त्यहाँका भाइहरूले राम्रै गरिराख्नु भएको छ, किन पोलिटिकली रूपमा उनीहरू तपाईँको चाहिँ सचेत छन्, सचेत भएपछि हो। तर फेरि तपाईँले प्रश्न पनि तपाईँको दिमागमा आएको होला कि सबै कारागार यस्तै छ त? सबै कारागार यस्तो छैन जसो मलाई लाग्छ। धेरै कारागारमा अहिले पनि तपाईँको राजनीति गर्ने मान्छे अहिले पनि पीडामै छ। मैले अस्ति सुनेको थिएँ, हाम्रो चाहिँ के भन्छन् तपाईँको बाँकेबाट चाहिँ रणवीर कमरेडहरू तपाईँको आउनुभएको थियो, उहाँहरूको विषयमा पनि सुनेको थिएँ, होइन। धेरै साथीहरूको बारेमा सुनेको थिएँ, होइन। धेरै साथीहरू भेट्न जानुभयो, उषा किरणजीसँग पनि त्यहाँ मेरो चाहिँ थोरै भेटघाट भयो, होइन। धेरै त लामो त हुन सकेन, होइन। त्यसले गर्दा धेरै किसिमका तपाईँको कारागारमा एउटा अभियान अन्तर्गतै तपाईँको चाहिँ गुन्डाहरूलाई निषेध गर्नुपर्छ, जो समाजको अपराधीकरण गर्छ र उसले तपाईँको त्यहाँ गएर पनि तपाईँको डढेलो लाउँछ।
र मैले त्यहाँ पनि के भन्थेँ भन्दाखेरि तपाईँ आदर्शै बनाउन चाहनुहुन्छ भने हामी कहाँ थुप्रा आदर्शहरू छन् हैन, या बिग्रेको होला, बनेको होला, धेरै किसिमको होला हैन, तर धेरै राजनीतिक कर्मीहरू यस्ता छन् जसले तपाईँको अहिले पनि तपाईँको समाजमा राम्रै मान्छे छन् हैन। भलै तपाईँको सबै प्रधानमन्त्री हुन सकेन होला, भलै मन्त्री सबै हुन सकेन, सांसद बन्न सकेन होला, तर काहीँ न काहीँ
मैले सरलाई यहाँनिर अलिकति रोक्न चाहेँ सर, मलाई के एउटा क्वेसन बिचमा के लागिराखेको छ भन्दाखेरि तपाईँले जो गाई मरेको गाई काटेर खाँदाखेरि 21 वर्ष जेल बस्नुपर्ने भन्नु पनि मान्छेहरूले अरू यो जनावरहरूलाई खाने भनौँ न, यो त मान्छेको चलिआएको भनौँ न, यो उत्पादनको सङ्घर्षसँगै चाहिँ आएको कुरा हो। तर यो भनौँ न एउटा हिन्दू अतिवाद छ जो नेपालमा तपाईँको चाहिँ खान त अहिले नेपालका नेताहरू यदि हिन्दू धर्मका नेताहरू महापण्डितहरूले चाहिँ देश सञ्चालन गरिरहेछन् होइन, अब उनीहरू चाहिँ गाई खानेहरूको देशमा चाहिँ नोकरी गर्न गइरहेछन् होइन, तर आफ्नो देशमा भनौँ न गाई चाहिँ खानै नदिने होइन, गाई खानेहरूलाई गाई मरेको गाई खाँदा पनि जेल हाल्ने होइन, यस्तो किसिमको चाहिँ हरकत भइरहेछ। पछिल्लो चरण पनि धेरै यस्ता कुराहरू भइरहेछन्। यो विषय के हो जस्तो लाग्छ होइन? अब गाई खाएको आरोपमा 21 वर्ष मान्छे थुनिनु पर्ने होइन, अरू जनावर खाएको आधारमा नथुनिनु पर्ने। त्यसो भए के नेपालले चाहिँ नेपाल दुनियाँकै अमेरिका जस्तो नेता भयो भने होइन, अहिले अब गाई खाने मान्छेहरू चाहिँ अमेरिका जस्तो शक्तिशाली छन्, पाकिस्तान, इरान होइन, त्यहाँका मान्छेहरूले जम्मैले खाइरहेछन्, तर नेपालमा चाहिँ त्यो त्यस्तो के होला जबकि मान्छेलाई गाई नै खान नपाउनु पर्ने होइन, तपाईँको जेल हाल्नुपर्ने, के यो विषयमा के छ तपाईँको चाहिँ?
ठिक हो। यसो छ नेपाल
तपाईँ अब नेता पनि हुनुहुन्छ कम्युनिस्ट पार्टीको होइन, त्यो भएर हजुरलाई कस्तो लागिरहेछ अलिकति यो विषयमा भन्नु पर्यो जस्तो लाग्छ, यहाँ सबै सुन्ने मान्छेहरूलाई पनि भनिदिनु पर्यो हजुरले।
ठिक हो, यसो छ, नेपालमा हिन्दू कम्युनिस्टहरू छ हैन, कम्युनिस्ट पार्टी होइन कि हिन्दू कम्युनिस्टहरू है, यिनीहरू तपाईँको हिन्दू कम्युनिस्ट छन् होइन।
हजुर हजुर, हिन्दू कम्युनिस्ट। हजुर हजुर
यिनीहरू तपाईँको के गरे भन्दाखेरि चाहिँ आफूले मार्क्सवाद पढे, श्रीमतीलाई मार्क्सवाद गर्न कन्भिन्स गर्न सके, छोराछोरीलाई मार्क्सवादको बारेमा कन्भिन्स गर्न सकेन होइन।
हजुर, सकेन सकेन। हजुर
यहाँ दोहोरो चरित्र छ कि तपाईँले चाहिँ एकचोटि तपाईँले के गर्नु पर्यो भने म तपाईँलाई आग्रह छ, एकचोटि चाहिँ तपाईँको ठुलो बहस चलाउनु पर्यो कि होइन, यो विषयमा ठुलो डिबेट चलाउनु पर्यो होइन।
हजुर हजुर हजुर
मलाई के लाग्छ भने हिन्दू या तपाईँको चाहिँ त्यो कम्युनिस्ट पार्टीहरूको जो नेताहरू छन् यिनीहरूको त चेन्ज हुनु पर्यो होइन।
हजुर
त्यो चेन्ज नभए यो यहाँ हो नि त, मस्तिष्क हो नि त होइन, दिमागबाट हो नि त। तपाईँको धर्म होइन, जात पात या तपाईँको सबै चिज, भूगोल, यो सबै चिज तपाईँको यो सबै किन भएको भन्दाखेरि मान्छेलाई मार्क्सवादको सही रूपमा प्रयोग नगरेर हो।
हजुर
अहिले पनि मान्छेले के गर्छन् भन्दाखेरि धेरैले भनिरहेछ मार्क्सवाद पुरानो भइसक्यो, थोत्रो भइसक्यो होइन, काम छैन होइन।
हजुर
त्यो किन रहेछ भन्दाखेरि नि त्यो आफ्नो अनुकूलतामा प्रयोग गर्नको निमित्त रहेछ, अरू कुरो केही होइन। उसले सत्तामा पुग्नु छ भने आफ्नो फेस सेभिङ अहिले बहुत बहुत चर्चामा आएको छ कि फेस सेभिङ गर्ने तपाईँको पल्टिहाल्ने कि गइहाल्ने, सत्तामा गइहाल्ने, बार्गेनिङ गरिहाल्ने होइन।
हजुर
मलाई मेरो पुरानो मित्रहरूले पनि आज बिहान राम्रो सल्लाह दिनुभएको थियो केही विषयहरूमा होइन, यसो यस्तो छ, यो यो विषय छ भनेर होइन। अनि मैले त्यो विषयलाई आत्मसात गरेको छु होइन। र मैले के देखेको छु भन्दाखेरि यहाँनिर मार्क्सवादको सही फर्मुला सबैले बुझ्नु पर्यो। त्यो फर्मुला भनेको के हो भन्दाखेरि घरमाबाट तपाईँको मूर्ति हटाउनु पर्यो, श्रीमतीलाई तपाईँको कन्भिन्स गर्नु पर्यो मन्दिर नजाऊ होइन, मन्दिरमा होइन कि तिम्रो देउता भनेको बाआमा हो होइन, यो धर्म होइन कि तिम्रो धर्म भनेको मानवता हो।
हजुर
मानवताभन्दा ठुलो धर्म हुन सक्छ र होइन? मानवताभन्दा ठुलो धर्मै हुन सक्दैन नि, मानवताको विकासभन्दा ठुलो धर्मै हुन सक्दैन। त्यसले गर्दा मलाई अहिले पनि लाग्छ जो तपाईँको कम्युनिस्ट पार्टीका ठुला पण्डितहरू अहिले पनि छन्, ती पण्डितहरूलाई मेरो आग्रह के छ भन्दाखेरि होइन, मैले हुकुम गर्न सक्दिनँ होइन, मैले शासन गर्न सक्दिनँ, आदेश दिन सक्दिनँ, तर मैले आग्रह गर्न सक्छु।
हजुर हजुर,
मैले के आग्रह गर्छु भने कम्तीमा मार्क्सवादको सही फर्मुला पक्रिनु पर्यो होइन, वर्गको बारेमा, जातको बारेमा, धर्मको बारेमा जो व्याख्या उहाँले गर्नुभएको छ त्यो विषयलाई पक्रिनु पर्यो। यहाँ त के देखियो भन्दाखेरि पछिल्लो चरणमा आइपुग्दाखेरि यहाँ तपाईँको सबै नेताहरूको, तपाईँको पुष्पकमल दाहालदेखि लिएर अहिलेसम्मको नेताहरूको, कम्युनिस्ट पार्टीको नेताहरूको चरित्र के देखियो भन्दाखेरि तपाईँको चाहिँ त्यो व्याख्या एउटा गर्ने, चतरामा गएर तपाईँको चाहिँ शनिको दशा कटिन्छ भने तपाईँको भैँसी पूजा गर्ने होइन। तपाईँको म यहाँलाई जोड्न खोज्दैछु, यहाँ जोड्न खोज्दैछु होइन।
अझ भैँसी पूजाको कुरा छ।
त्यो के भने कल्चरली रिभोल्युसन भन्छ नि तपाईँको होइन, सांस्कृतिक क्रान्ति भन्छन् होइन।
हजुर
र सांस्कृतिक क्रान्ति तपाईँको चाहिँ आफूबाट प्रयोग गर्नुपर्छ, आफूबाट सुधार गर्नुपर्छ। आफूले प्रयोग नगरिकन तपाईँको अर्काले सिकाइयो भने त्यो तपाईँको फेल हुन्छ। र मलाई के लाग्छ भने मैले अहिले पनि मेरो छोराछोरीलाई भन्छु, कम्तीमा भोलि त यस्तो देखिन्छ भन्दाखेरि के भन्दाखेरि आफ्नो छोराछोरीले पनि तपाईँको मार्क्सवादमा भनियो भने उल्लु भन्ला भने भइसक्यो होइन। हामी त यो ग्रुप मिटिङमा छौँ होइन, हामीले पनि त्यो विषयलाई कल्चरलाई सुरुवात गर्नु पर्यो। त्यो देखिएन, अन्त देखिएन। हामी सबै युवै छौँ, हामी यहाँ देखेको जति छौँ, हामी यहाँ जोइन भएका छौँ, हामी युवै युवा छौँ होइन। त्यसको बारेमा अलि अध्ययन गरौँ, पढौँ र यसको बारेमा नयाँ विकास गरौँ भन्ने मलाई लाग्छ है।
अनि म यहाँनिर हजुरलाई के जोड्न चाहेँ भन्दाखेरि कसरी बिते 7 वर्ष चाहिँ तपाईँले 4 महिना चाहिँ केन्द्रीय भद्रबन्दी गृहमा बिताउनु भयो, त्यसपछि हजुरलाई सरुवा गरियो नखुमा। नखुमा तपाईँले कसरी बिताउनु भयो? तपाईँले यहाँ फेसबुकमा लेख्नु पनि भएको रहेछ, एकान्त मूर्खका लागि कैदखाना हो भने ज्ञानीका लागि स्वर्ग भनेर लेख्नु भएको रहेछ होइन।
स्वर्ग। ठिक
हुन त अब स्वर्ग हुन्छ कि हुँदैन यो विषयमा तपाईँले कुन बिम्बमा प्रयोग गर्नुभयो होइन, म त्यतातिर जान चाहिनँ।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
र अब यसबाट पक्कै थाहा हुन्छ कसरी बिते 7 वर्ष, कसरी बिताउनु भयो एउटा सानो एरियामा भनौँ न, यो विषयमा अलि सुनौँ न।
ठिक हो, ठिक हो, ठिक हो। यसो छ कमरेड, मैले चाहिँ लगभग 7 वर्षको यस्तो हुँदो रहेछ, कारागारमा धेरै मान्छेहरू लाग्छ समय पास हुँदैन भनेर, मलाई समय नै पाएन जस्तो लाग्छ कि मलाई। फेरि यसबाट म कारागार जाउँ भन्ने होइन है फेरि।
हजुर
मैले भन्न खोजेको कारागारमा तपाईँको चाहिँ त्यहाँनिर म सुरुमा जाँदाखेरि त्यहाँनिर लाइब्रेरी थिएन, हामीले त्यहाँ लाइब्रेरी बनायौँ सुरुको चरणमा।
हजुर
लाइब्रेरी बनाइसकेपछि थुप्रा दाताहरू जो थिए सम्पर्कमा आउँथे, ती साथीहरूलाई तपाईँले हामीलाई माया गर्नुहुन्छ भने कम्तीमा किताब ल्याइदिनु पर्यो, हामीले रिकमेन्ड गर्छौँ किताबहरू, किताब ल्याइदिनु पर्यो भनेर। लगभग हामीले त्यहाँनिर 5000 जति किताब अहिले बनाएका छौँ। मनिष किताबसम्म 5000 थान किताब त्यहाँ छ। मैले सुरुमा दिनचर्या के थियो भन्दाखेरि कारागार छिरिसकेपछि बिहान व्यायाम गर्ने, मलाई पनि पुरानो चिन्ने साथीहरूलाई सायद थाहा होला, म पनि 85 केजीको मान्छे हो, अहिले म चाहिँ जम्मा चाहिँ 65 केजीको मान्छे हुँ है।
हजुर
त्यहाँनिर मैले व्यायाम गर्थेँ, म आफूलाई बिहान एकदम बिजी राख्थेँ, एक्सर्साइज गर्थेँ। त्यति बेला कसैले म टाइम दिँदैन थिएँ। त्यसपछि उठेर तपाईँको एक्सर्साइज सकिसकेपछि मैले घरमा फोन गर्थेँ। फोन गरिसकेपछि घर परिवार ठिक छन्, शुभचिन्तक समर्थक जो साथीहरू हुनुहुन्थ्यो, जो मलाई माया गर्नुहुन्थ्यो, साथीहरूलाई फोन गर्थेँ, जसको एभाइलेबल थियो नम्बर, जसको मसँग सहज पहुँच थियो, उहाँहरूलाई म फोन गर्थेँ। भेट्न आउने साथीहरूलाई चाहिँ मैले चाहिँ भेट्थेँ। भेट्न नआएको भेटिसकेपछि मैले गएर पढ्थेँ या अध्ययन गर्थेँ र अध्ययन धेरै गर्थेँ मैले। त्यो अब धेरै अध्ययनका विषय धेरै छन् त्यहाँ। धेरैले के भन्छ रामायण पढ्नु पर्यो, धेरैले भन्थे तपाईँको महाभारत पढ्नु पर्यो, धेरैले भन्थे तपाईँको श्रीमद् भागवत पढ्नु पर्यो। तर मैले के भन्थेँ भने मेरो रुचि हुन्छ नि त, मान्छेको आफ्नो रुचि हुन्छ होइन।
हजुर हजुर
मैले फेरि कुनै धर्मको विरोध गरेँ होइन, म इस्लामलाई पनि माया गर्छु, मैले क्रिस्चियनलाई पनि माया गर्छु, म हिन्दूलाई पनि माया गर्छु।
हजुर हजुर।
म कुनैप्रति आस्थामाथि म ठेस पुर्याउन खोजेको होइन, म त्यो भन्न खोजेको होइन। मैले के भन्न खोजेको भने त्यहाँनिर तपाईँको मैले आफ्नो रुचिका विषय, मैले मेरा पनि पढाइ अधुरा थिए होइन, मैले पनि तपाईँको मास्टर गरेको थिएन, मास्टर गरेँ म त्यहाँबाट होइन। र म त्यहाँनिर मास्टर गरेँ मैले, पोलिटिकल साइन्स र हिस्ट्रीमा मास्टर गरेँ मैले, डबल सब्जेक्टमा मैले मास्टर गरेँ।
जेलमै मास्टर गर्नुभयो यहाँले? हजुर। ए
त्यहाँ के देखियो भन्दाखेरि तपाईँको त्यहाँनिर तपाईँको बिजी यति हुँदो रहेछ, तपाईँको चाहिँ मार्क्सका सेट पुरै, लेनिनका, स्टालिनका होइन त पुँजीका सबै सेटहरू मैले राखेँ। हुन त मैले धेरै पढ्न पाइनँ, अधुरै रह्यो। मलाई अहिले पनि तपाईँको खड्किरहन्छ विषय, मैले पुँजी पढ्न पाइनँ राम्रोसँग है। त्यसले गर्दाखेरि मैले यो के रहेछ त धेरै साथीहरूलाई भन्नुभयो, सुदर्शन दाई गइसकेपछि पढौँ त एकचोटि वेद पनि पढौँ भाइ होइन, हामी सल्लाहै गरेर वेद पनि पढ्नुपर्छ, पवित्र पुराण पनि पढौँ, पवित्र बाइबल पनि पढौँ, महाभारत पनि पढौँ, रामायण पनि पढौँ, समय पाएको बेलामा। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले कुनै विषयलाई तपाईँले उठान गर्न चाहनुहुन्छ भने या कुनै विषयको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ भने त्यो विषयमा नपढिकन तपाईँ बोल्नुभयो भने त्यहाँ पङ्गु बनाइदिन्छ। किनभने हामीभन्दा त धेरै तपाईँको बाहिर तपाईँको टेक्नोलोजी इन्फर्मेसनको जमाना भइसकेको छ होइन। हामी त्यो विषयहरू पढ्यौँ भने मान्छेहरूलाई तपाईँको चाहिँ त्यो विषयमा हामी कन्भिन्स गर्न सक्छौँ। जसरी मैले यहाँलाई भने नि, मलाई धर्मको बारेमा क्लियर छ होइन। त्यस कारण मैले भने कि कम्युनिस्ट पार्टीहरूका नेता हिन्दू कम्युनिस्ट छन् होइन, उनीबाट तपाईँले के खोज्न चाहनुहुन्छ र के पाउनुहुन्छ होइन।
र हजुर गइसकेपछि के अरे हजुर आइसकेपछि त यहाँ धेरै भिन्नता पाउनुभयो, माओवादी आन्दोलन पुरा छिन्न भिन्नै भयो होइन। त्यतिखेर चाहिँ मातृका दाई मात्रै जानुभएको थियो, त्यसपछि टुटेर 3 टुक्रा होइन। हुन त तपाईँ आउँदाखेरि भइसकेको थियो, 71मै भइसकेको थियो होइन। अहिले यी नेताहरू चाहिँ कस्ता हुन् जस्तो लाग्छ, जस्तै प्रचण्डहरू, बाबुराम भट्टराईहरू होइन। बाबुरामले त अहिले चाहिँ मार्क्सवाद छोडेर अलि टाढा जानुभयो भन्ने छ। पहिला प्रचण्डबाटै आउँ घर उहाँको घर होइन। तपाईँको चाहिँ अहिले चाहिँ उहाँ चाहिँ दीर्घकालीन जनयुद्ध भन्दै हिँडेको मान्छे चाहिँ अहिले चाहिँ होइन पुरै अब संसद चाहिँ बिउताउनु पर्छ होइन। हुन त अब संसदको विरोध गऱ्यो भने हामीलाई पनि विरोध भन्नान् मान्छेहरू, त्यो त होइन हामीले त्यस्तो गरेको त। समाजवादमा जाने ठाउँमा तपाईँको चाहिँ अहिले चाहिँ भनौँ न एक किसिमले चाहिँ संसद स्थापना भन्दै हिँडिराख्नु भएको छ। के छ हजुरको चाहिँ यसप्रतिको धारणा, उहाँप्रतिको भनौँ न बुझाइ के छ हजुरको?
यसो छ, मलाई के लाग्छ भने मैले उहाँसँग मेरो भेटघाट भएको छैन। अब हामी जस्तो उहाँलाई के भेट्न सक्छौँ, म जस्तो मान्छेले त के भेट्न सक्छौँ र होइन। अब उहाँको अब नेपालमा के छ भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नुपर्छ। मैले धेरै साथीहरूलाई भनेको छु, यो कोभिडले गर्दा पनि अलिकति ब्यान्ड भएको छ होइन। सिङ्गो कम्युनिस्ट हामी युवाहरूले सिङ्गो कम्युनिस्ट आन्दोलनको एकचोटि समीक्षा गर्नुपर्छ होइन। हामी कम्युनिस्ट आन्दोलन किन यहाँसम्म आइपुगे, यसको दशा किन यस्तो भयो र किन बनाइए भनेर समीक्षा गर्नुपर्छ। एक त्यो अहिलेको समयले पुग्छ जस्तो मलाई लाग्दैन। अर्को के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँहरूको विषयमा चाहिँ धेरै बोलिराख्नु पर्दैन, उहाँको व्यवहारले बोलिरहेको छ है। त्यसले गर्दा धेरै धेरै सम्म धेरै व्याख्या विश्लेषण गर्नुपर्छ मलाई लाग्दैन।
हजुर
अर्को कुरो मातृका कमरेडसँग पनि मेरो कुराकानी भएको छ, एक उहाँको नम्बर मसँग छैन होइन। अर्को चाहिँ उहाँको समय व्यस्तता होला, माननीय हुनुहुन्छ होइन, संसदमा हुनुहुन्छ, संसदले डिजोल्भ भएको छ, उहाँहरूको आफ्नै चाहिँ काम होला होइन। अब नाथे म जस्तो मान्छे त के काम छ र संसदमा पनि होइन, संसदवादको तपाईँको चाहिँ व्याख्या गर्ने मान्छे पनि होइन होइन। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नै समस्या होला या तपाईँको के होला होइन।
होइन, यस्तो छ, यहाँ के छ भन्दा धेरै मान्छेहरूले मातृका दाईको नेपाल कम्युनिस्ट पार्टी माओवादीको तपाईँ दोस्रो मातृका दाईपछि दोस्रो वरीयताको नेता पनि हुनुहुन्थ्यो, तर तपाईँ भित्र गइसकेपछि के कस्तो सहयोग गर्नुभयो उहाँले, भनौँ न पार्टीको तर्फबाट तपाईँलाई निकाल्ने प्रयास गर्नुभयो कि भएन भन्नाले मातृका दाईको रेस्पोन्स कस्तो रह्यो, यो पनि भनौँ न अलिकति जानौँ न, भनिदिनुहोस् न हजुरले।
यसो छ, उहाँले त सुरुमा चाहिँ साह्रै लाग्नु भएकै हो, त्यसमा म चाहिँ गलत भन्दिनँ है। उहाँले भिर्नु भएको हो होइन।
हजुर।
फेरि मान्छेको आफ्नो स्वभाव हुन्छ होइन, उहाँको अब स्वभाव आफ्नो व्यक्तिको, मेरो पनि स्वभाव केही होला होइन, त्यो चेन्ज हुँदैन होइन। सबै मान्छेको आफ्नो स्वभाव हुन्छ। उहाँले सुरुको चरणमा चाहिँ राम्रो सहयोग गर्नुभएको होइन। कारागार परिसकेपछि फैसला नहुन्जेलसम्म, फैसला एक एक तहको फैसला हुनुभन्दा अगाडिसम्म उहाँ लाग्नु भएकै हो होइन। पछि चाहिँ फैसला भइसकेपछि अब उहाँको अब समय व्यस्तता, मैले पनि फोन गर्दै, फोन गरेपछि उहाँको फोन कहिले नउठ्ने, अब तपाईँको उठे पनि तपाईँको कुरा हुन नपाउने भनिसकेपछि मैले उहाँलाई सम्पर्क गरेको थिएन। पछि उहाँलाई चुनावको बेलामा चाहिँ एकचोटि सम्पर्क भएको हो, उहाँ आउनुभयो, चुनावभन्दा अगाडि आउनुभयो। त्यसपछि चाहिँ उहाँसँग मेरो चाहिँ एकचोटि तपाईँको मन्त्री भएको बेला मैले कुराकानी गरेको थिएँ होइन। बा तपाईँको कस्तो हुन्छ, डुब्दैको तिनकेका सहारा होइन, म त तपाईँको चाहिँ डुबिरहेको थिएँ, कम्तीमा कतैबाट केही लाग्छ कि भन्ने लागेको थियो होइन। त्यो भनेको आत्मसमर्पण फेरि होइन है, फेरि अतिवाद हुन्छ मान्छेको होइन, धेरै धेरै किसिमका मान्छे छन् होइन। के भयो भन्दाखेरि तपाईँको चाहिँ मैले उहाँलाई सम्पर्क गरिसकेपछि उहाँ चाहिँ मन्त्री भइसक्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ बिजी हुनुहुन्थ्यो, कुनै साथीहरूले चाहिँ फोन उठाउनु उहाँको फोन, अब धेरै बिजी हुनुहुन्छ भने मलाई डिस्टर्ब गर्ने कुरा पनि भएन। त्यसपछि उहाँसँग मेरो सम्पर्क गरिनँ मैले होइन। अब उहाँलाई चाहिँ पार्टी नै एकीकरण गर्नुभयो होइन।
ए
अब त्यहाँनिर मेरो चाहिँ अब असहमति थियो होइन, त्यो एकीकरण गर्नु हुँदैन थियो।
भन्नाले पार्टी एकीकरण गर्ने बेला हजुरसँग सहमति सोधपुछ भनौँ न छलफल केही पनि भयो कि भएन?
दुई चार अन्त थोरै छलफल भएको हो, थोरै छलफल भएको हो, तर चाहिँ अहिले एकता नगरेको राम्रो मैले भनेको थिएँ। मेरो आफ्नो दृष्टिकोण हुन्छ नि त होइन। मैले एकता गरेको नराम्रो, राम्रो होइन होइन।
हजुर।
पार्टी जुट्नु राम्रो, विचार सिद्धान्त कार्यशैली कार्यदिशाको आधारमा जुट्दा राम्रो होइन। तर विचार नमिलिकन तपाईँको चाहिँ या तपाईँको चाहिँ के अरे चाहिँ कार्यक्रम नमिलिकन पार्टी एकता गर्नुभयो भने त्यो त अन्ततोगत्वा फुटको स्थिति हो होइन। फुट हुन्छ भन्न खोजेको मैले उहाँलाई भनेको थिएँ कि के अरे अब नजानु, अहिले चाहिँ तपाईँको त्यो माहौल होइन। हामी 65 माघ 29 गतेको जो हाम्रो कार्यक्रम थियो, जो हाम्रो नीति थियो, जो हाम्रो उद्देश्य थियो, त्यसप्रति हामी डेडिकेटेड हुनुपर्छ भन्ने मलाई लागेको थियो। उहाँलाई चाहिँ पार्टी एकीकरण गर्नुभयो, जानुभयो। त्यसपछि उहाँसँग मेरो चाहिँ धेरै छलफल पनि भएको छैन, सम्पर्क पनि भएको छैन। म यहाँलाई भनिहालेँ, अब उहाँ जतिको मान्छेलाई त अब मैले भेट्नको लागि 2-3 महिना टाइम पर्खिनुपर्छ होइन। अब म चाहिँ त्योभन्दा बरु चाहिँ के अरे अब जहिले भेट हुन्छ हुन्छ होइन। अब मैले कार्यक्रमतिर लाग्नुपर्छ भनेर लागेर मैले चाहिँ अन्तै लाग्यो हो होइन, अन्तै काममा लाग्यो।
भन्नाले उहाँले फोन गरेर फोनमा बधाई पनि दिनुभएको छैन भेटेर, ल सुजनजी आफ्नो चाहिँ सेकेन्ड पर्सनलाई, आफ्नो पार्टीको दोस्रो वरीयताको मान्छेलाई होइन भनौँ न छुटिसकेपछि त्यस्तो फोन गरेर बधाई धन्यवाद ल छुट्नुभयो यताउता भन्नुभएको छैन अहिले पनि?
छैन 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 छैन।
त्यस्तो केही छैन। ए अनि अब तपाईँको जे होस् भनौँ न असहमति रहेछ पार्टी एकता गर्ने बेला, असहमति रहेछ, असहमतिका बावजुद उहाँले पार्टी एकता गर्नुभएको रहेछ भनौँ न।
हो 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 हो।
ए अब तपाईँले त्यहाँ जाँदाखेरि हाम्रो पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य कमरेड सुदर्शनसँग पनि भेट्नुभयो, के छ उहाँको स्थिति सुदर्शन सरको स्थिति के छ नक्कुमा?
यस्तो छ, उहाँ जतिको दार्शनिक नेता होइन, मैले मेरो जीवनमा धेरै नेता भेटेँ होइन, तर उहाँ एकदम विचारप्रति डेडिकेटेड होइन, जहिले पनि तपाईँको चाहिँ अध्ययनशील, सरल मिजाजका, झुठो नबोल्ने उहाँ हुनुहुन्छ।
हजुर
अहिलेको नेताहरूमा के ट्रेन्ड देखिन्छ भन्दाखेरि तपाईँको चारवटा गुण मैले भन्ने गरेको छु धेरै साथीहरूलाई, चारवटा गुण हुनुपर्छ नेताहरूमा। त्यो भनेको तपाईँको झुटो बोलेको झुटो बोल्न सक्नु पर्यो, आश्वासन दिन सक्नु पर्यो, पैसा बाँड्न सक्नु पर्यो, र तपाईँको धोका दिन सक्नु पर्यो है। त्यो उहाँमा देखिनँ मैले। र मैले दाइसँग वैचारिक छलफल धेरै भयो, वैचारिक राजनीतिक छलफल हुन्थ्यो, समय सुहाउँदो समयको बारेमा, तपाईँको अहिले घटनाक्रमहरूको विकासको बारेमा या तपाईँको पोलिटिकल विषयहरूको बारेमा छलफल हुन्थ्यो। र उहाँको दिनचर्या भनेको त्यही हो, उहाँले पनि अध्ययन गर्ने, एक्सर्साइज गर्ने होइन। अहिले दाइ धेरै स्मार्ट हुनुभएको छ, तपाईँ सायद भेट्न जानुभएको पनि होला होइन।
हजुर
स्मार्ट भनेको अर्थ मैले चाहिँ फिजिकली रूपमा मैले भन्न खोजेँ है, होइन।
हजुर हजुर, ठिक छ।
उहाँ राम्रो हुनुभएको छ होइन, चाहिँ राम्रो हुनुभएको छ होइन। उहाँको दिनचर्या त्यस्तो छ र उहाँसँग चाहिँ धेरै विषयहरू तपाईँको चाहिँ मैले भन्थेँ। अब मेरो त अब लगभग मैले जुन पार्टीमा थिएँ त्यो पार्टी नै अहिले छैन, त्यो पार्टीले नेकपा माओवादी केन्द्र बनेको छ होइन। यो लगभग 7 सालको समयको दौरानमा अब धेरै चिजहरू चेन्ज भएको छ, सामाजिक अन्तर्विरोध पनि चेन्ज भएको छ, राजनीतिक अन्तर्विरोध पनि चेन्ज भएको छ होइन, नेताहरूको मेन्टालिटी पनि चेन्ज भएको छ होइन। म आउँदाखेरि त तपाईँको हराइरहेको छु कि हराएको छु होइन, भनेपछि तपाईँको जाने जनताको बिचमै हो होइन। मैले पनि त्यही भनेको थिएँ उहाँलाई, जनताको बिचमा म जान्छु होइन, जनताको बिचमै छलफल गर्छु मैले होइन। जनताको जे मुड हुन्छ त्यो अनुसारलाई तपाईँको आफ्नो कार्यक्रमहरू अगाडि बढाउने हो, कार्यक्रम अगाडि चाहिँ तपाईँको विकास गर्ने हो होइन। त्यसले गर्दाखेरि उहाँको दिनचर्या चाहिँ राम्रै छ होइन, कारागारमा बसिराख्नु भएको छ। र फेरि पनि मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ जो अरू पनि सुनिराख्नु भएको होला सायद अरू माध्यमबाट, मेरो आग्रह के हो भन्दाखेरि सुदर्शन कमरेड जस्तो मान्छेलाई कारागारमा अब राख्नु हुँदैन होइन। राज्यले जति राख्नु राख्नु हुँदैन, अब निकाल्नुपर्छ होइन। पहिल्यै थुन्नु हुँदैन थियो, किनभने उहाँहरूको कार्यक्रम जो थियो त्यो कार्यक्रम भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, एनसेलको जो घोटाला काम थियो त्यसको विरुद्धमा थियो। राज्यले गर्नुपर्ने काम सुदर्शन कमरेडले गर्नुभएको छ भने उहाँलाई चाहिँ फुलमाला लाएर स्वागत गरेर निकालिदिए त हुन्छ नि त होइन, धेरै त विषय गर्नै पर्दैन नि होइन, उहाँलाई फुलमाला लाएर निकालिदिए हुन्छ होइन। तर हामीले त चिन्ता गर्ने हो होइन, हामीले भन्ने हो, हाम्रो कुरो कसले सुन्ने हो र भने होइन। तर हामी फेरि भनिरहेको छौँ होइन, जनताको काम भनेको भन्ने हो होइन, हाम्रो काम भनेको भन्ने हो। हामी सामाजिक अभियन्ता छौँ होइन, हामी समाजकोमा जे जस्तो घटनाहरू हुन्छ, जे जस्तो विकृतिहरू त्यसको बारेमा बोल्नै पर्छ। र फेरि पनि युवाहरूले हो। र तपाईँको अघिल्लो प्रश्न थियो, जुन विषय प्रश्न थियो त्यो के अरे युवाहरूको विषयमा जो प्रश्न थियो, अहिले पनि युवाहरू तपाईँको हेर्नुभयो भने मैले त अब के भन्ने गरेको छु भन्दाखेरि चाहिँ पहिला तपाईँको चाहिँ बम्बईको श्रममा, दिल्लीको श्रम खानाहरूमा तपाईँको चाहिँ कैदी के अरे चाहिँ बन्दीहरू तपाईँको के भन्छन् तपाईँको श्रम गर्ने युवाहरू तपाईँको पलायन हुन्थे होइन। अहिले विभिन्न कारखानाहरू खोलिसकेका छन् है। अहिले यो तपाईँको ग्लोबलाइज दुनियाँको नाममा तपाईँको चाहिँ के भन्छ नि यो रेमिटेन्सको नाममा तपाईँको युवाहरूको तपाईँको खुन रगत पसिना अहिले पनि तपाईँको हामी बेचिरहेका छौँ, यसले समृद्धि हुँदैन। र युवाहरूले यहीँ उद्यमशील बन्नुपर्छ है। सधैँभरि हामी सधैँभरि गाली गर्छौँ, हामी सधैँ गाली गर्न सजिलो छ होइन, काम गर्न गाह्रो छ है। यसलाई गाली नगरौँ, हामी यहीँ बसौँ, यहीँको राजनीति संरचनालाई सुधारौँ होइन, यहीँको सिस्टमलाई सुधारौँ, त्यसपछि हामी बनाउन सक्छौँ। तपाईँको एकजनाले मसँग अस्ति भेट भएको थियो, एकजना डाक्टर साहब, उहाँले भन्नुहुन्थ्यो कि यो स्वर्ग हो होइन, भन्दै अब स्वर्ग र नर्कको त परिभाषा यहाँ फरक छ, तपाईँले अस्ति भनिहाल्नुभयो होइन। मैले पनि त्यो मलाई थाहा छैन स्वर्ग हुन्छ कि नर्क हुन्छ भनेर थाहा छैन, तर म शब्द चयन गर्न गरेको हो त्यति बेला। अहिले मैले त्यो भन्न खोजेको, उहाँले के भन्नुहुन्थ्यो भने अहिले पनि छ हामी कहाँ तपाईँको चाहिँ युवाहरूको ट्रेन्ड भन्नुहुन्छ भने या हामी कहाँ भौगोलिक संरचना हेर्नुहुन्छ भने या हामी कहाँ तपाईँको ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँको चाहिँ अरू देशभन्दा धेरै राम्रो छ। यहाँ बिग्रेको एउटै के भन्दा राजनीति होइन, यहाँ बिग्रेको एउटै के हो भन्दाखेरि शासकहरूको मनोदशा बिग्रेको हो होइन, मनोवृत्ति बिग्रेको हो। शासकहरूको मनोदशा ठिक भयो भने नेपाल त स्विजरल्यान्ड भन्दा पनि राम्रो हुन्छ। प्रचण्डको जस्तो स्विजरल्यान्ड भन्न खोजे होइन है, फेरि मैले प्रचण्डको जस्तो सिङ्गापुर पनि भन्न खोजे होइन। नेपालकै तपाईँको चाहिँ हामीले जसरी इलाम छ या तपाईँको अरू ठाउँहरू छ, यहीँ तपाईँको धेरै भूगोलहरू तपाईँहरू घुम्नु भएको होला होइन, या मधेस छ या पहाड छ हिमाल छ होइन, त्यो थुप्रो ठाउँहरूमा हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको स्वर्गका टुक्रा भन्न पनि राम्रा छन् नि त होइन। मान्छेले अब तपाईँको त्यो हेभेन भन्छ नि, हेभेन तपाईँको या भनौँ न तपाईँको फ्यान्टास्टिक होइन, त्यस्तो ठाउँ छ। हामी त्यसलाई तपाईँको राजनीतिक रूपमा हामीले यसलाई चाहिँ तपाईँको राम्रो बनाउन सक्यौँ भने त यो धेरै राम्रो हुन सक्छ नि त हैन। मैले त्यो भन्न खोजेँ है।
तपाईँ छुट्दै गर्दाखेरि मैले यहाँनिर जोड्न चाहेँ, छुट्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका जो स्थायी समिति सदस्य सुदर्शन हुनुहुन्थ्यो, उहाँले भनौँ न त्यहाँभित्र युवाहरूप्रतिको उहाँको बिहेभियर, युवाहरूलाई भनौँ न उहाँले प्रशिक्षित गर्ने तरिका के थियो र उहाँले तपाईँ आउँदै गर्दा भनौँ न के भन्नुभएको छ नेता कार्यकर्ताहरूलाई, उहाँको पार्टीका नेता कार्यकर्ताहरूलाई तपाईँलाई के भन्नुभयो छुट्दै गर्दाखेरि सुदर्शनले के भन्नुभयो?
होइन, ठिक हो, यसो हो, दाईको सन्देश पवित्र सन्देश छ हैन, त्यसमा चाहिँ शङ्का गर्नु हुँदैन है। मैले पनि धेरै साथीहरूलाई चाहिँ भेटिराखेको छु, छलफल गरिराखेको छु, धेरै लाग्न सक्छ सुजनजी पत्ता हो के हो हैन। फेसबुकमा पनि धेरै साथीहरूले चाहिँ तपाईँको चाहिँ लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ हैन। म अघि पनि भनेको अहिले पनि भन्न चाहन्छु हैन, केही विषयहरू यस्ता हुन्छन् जुन विषयहरू तपाईँको चाहिँ पवित्र उद्देश्यको निमित्त हुन्छ है। र सुदर्शन दाइलेको विषय पनि के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन फेरि उठ्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ जो युवाहरूमा जो तपाईँको आशा छ, युवाहरूमा जो तपाईँको सन्देश छ, युवाहरूमा जो तपाईँको गर्न खोज्नु भएको छ हैन, युवाहरूको जो तपाईँको चाहिँ नयाँ चेतनाको विकास भएको छ, त्यो चेतनाको तपाईँको माथि उठाउनुपर्छ र यो वर्ग सङ्घर्ष, जो क्लास स्ट्रगल छ त्यसबाट बाहिर जानु हुँदैन भन्ने तपाईँको उहाँको मुख्य सन्देश त्यति हो। अरू विषयमा फेरि तपाईँको चाहिँ भनौँला।
ठिकै छ। अब यो विषयमा सुदर्शनको विषयमा पनि कुरा गऱ्यौँ हामीले, उहाँको पवित्र सन्देश छ भनेर भन्नुभयो। अब भन्नाले तपाईँको भनौँ न भित्रबाट आइसकेपछि कारागारमा अहिले जो नेपाल कम्युनिस्ट पार्टी भनौँ न जसको महासचिव विप्लव हुनुहुन्छ, उहाँको पार्टीप्रतिको धारणा त्यहाँ कारागारका मान्छेहरूको कस्तो पाउनुभयो र तपाईँको विषय पनि के छ यो विषयमा? म अलिकति यतातिर पनि हजुरको धारणा के छ होइन? उहाँले चाहिँ प्रचण्डहरूले, उहाँले के भन्नुभएको छ भन्दा प्रचण्डहरूले फालेको झन्डालाई हामीले उठायौँ होइन, उठाएर हामी अघि बढिरहेछौँ भनेर भनिराख्नु भएको छ। उहाँले चाहिँ अहिले चाहिँ भनौँ न अब करिब 2 वर्षभन्दा धेरै उहाँ त प्रतिबन्ध हुनुभयो, प्रतिबन्ध आधिकारिक रूपमा 2 वर्ष लागे पनि त्यो उहाँ पहिल्यैदेखि प्रतिबन्ध लगाइसकेको थियो केही नेताहरूलाई, त्यो उहाँले प्रतिबन्ध हटिसकेपछि आइसकेपछि उहाँले भन्नुभएको छ। र यहाँले कसरी लिइराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीलाई र अहिलेको एकीकृत जनक्रान्तिको जुन कार्यदिशा पनि छ त्यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ हजुरले?
यसो छ, मैले
तपाईँको धारणा पार्टीप्रति र यसको कार्यदिशाप्रति भनौँ न के छ हजुरको बुझाइ? सुदर्शनसँग पनि भेट्नुभयो हजुरले।
ठिक ठिक, मैले यसो छ कमरेड, मैले छलफलकै क्रममा छु। म एकीकृत जनक्रान्तिको मेनिफेस्टो पढेको छु हैन, अनि तपाईँको त्यहाँनिर तपाईँको टिका टिप्पणी गर्नुपर्ने यो प्लेटफर्म होइन, टिका टिप्पणी म गरौँला, त्यही विषयहरू मेरा पनि होला हैन। र मुख्यतः मैले चाहिँ अहिले 6 महिनासम्म मैले भनेको छु, म 6 महिनासम्म मैले चाहिँ बुझ्छु, अध्ययन गर्छु हैन। कुनै पनि पार्टीमा जुनसुकै पार्टीको तपाईँको मैले भेटिरहेको धेरै नेताहरूलाई मैले भेटेँ हैन, म तल पनि गएँ। के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक कार्यदिशा, राजनीतिक विषयवस्तु सबै चिजहरूमा तपाईँको चाहिँ ठिक छन् हैन, तर त्यहाँनिर केही समस्याहरू छ हैन, कार्यदिशाको बारेमा केही समस्याहरू छ हैन। त्यसको बारेमा चाहिँ तपाईँको उहाँहरू नेतागणहरूले गर्नु होला हैन, गरिराख्नु भएकै होला हैन। मैले चाहिँ समय आइसकेपछि म त्यसको व्याख्या विश्लेषण गरौँला।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ। अब हजुरले चाहिँ भनौँ न अहिलेको जो भित्र तपाईँले चाहिँ भित्र बस्दाखेरि जति पनि तपाईँको चाहिँ युवाहरू विभिन्न केसमा परिराखेका छन् होइन, कोही लागुमा परिराखेका छन् होइन, कोही रेप केसमा परिराखेका छन्, यस्ता अनेक केसमा धेरै युवाहरू जेलमा छन् र यो युवाहरूलाई त्यहाँबाट भनौँ न तपाईँको चाहिँ प्रिभेन्ट गर्नुको लागि, त्योबाट बचाउनुको लागि के चाहिँ अभियान चाल्दा हुन्छ नेताहरूले, कस्तो अभियान राजनीतिक पार्टीहरूले भनौँ न कस्तो अभियान चाल्दा चाहिँ अलि राम्रो होला भनौँ न, त्यसले सकारात्मक सन्देश देला, युवाहरूलाई त्यहाँ जानबाट बचाउला, अनि त्यो कस्तो चाहिँ अभियान हुन सक्छ यो?
यसो छ, यसको निमित्त तपाईँको पहिला त सामाजिक रूपमा नेताहरूले तपाईँको लाग्नु पर्यो। यसको मूल जडो भनेको तपाईँको के छ भन्दाखेरि तपाईँको भरियाहरू कारागार पर्छ, साउ पर्दैन, लागु औषधको डिलर पर्दैन, युजर पर्छ। 9 ग्रामवाला पर्छ, 10 ग्रामवाला पर्छ, 2 केजी, 4 केजी, 5 केजी, 9 केजीवाला पर्दैन है। त्यसको संरक्षण कहाँ हुँदो रहेछ भने तपाईँको मालिकको संरक्षण कहाँ हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यसको संरक्षण तपाईँको चाहिँ पोलिटिकली तहमै हुँदो रहेछ, पोलिटिकली पार्टीकै तपाईँको नेताहरूलाई संरक्षण गर्दो रहेछ हैन। र तपाईँको शासकहरूले त्यसको लागि तपाईँको बचाउँदो रहेछ, मैले देखेको है।
त्यसले गर्दाखेरि यसको मूल जरो भनेको सामाजिक अभियान हो। सामाजिक अभियान युवाहरूलाई प्रशिक्षित गर्ने, तपाईँको चाहिँ स्कुल र कलेजमा तपाईँको एउटा कार्यक्रम बनाउनु पर्छ, वेल प्रोग्राम बनाउनु पर्छ। त्यो प्रोग्राम कस्तो भन्दाखेरि युवाहरूले तपाईँको त्यसको बारेमा बुझोस् र लागु औषध खाँदाखेरि यो हुन्छ, लागु औषध नखाँदा यो हुन्छ भनेर तपाईँको जबसम्म बुझिँदैन त्यो तबसम्म तपाईँको यो अभियानलाई तपाईँको लान सकिँदैन जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक भव्य तरिकाले तपाईँको सभ्य तरिकाले तपाईँको बनाउनु पर्छ र मुख्यतः प्रशिक्षित गर्नुपर्छ, स्कुल कलेज सबैतिर गएर प्रशिक्षित गर्नुपर्छ।
माओवादी आन्दोलनलाई एक गराउने विषयमा के छ यहाँको धारणा? के एक गराउन सकिन्छ माओवादी आन्दोलनलाई? छिटफुट भएका माओवादीहरू जो छन् यिनीहरूलाई भनौँ न एकताबद्ध गराएर अगाडि जान सकिन्छ सोच्नु भएको छ कि, अथवा भनौँ न अब यो चाहिँ हुँदैन भन्ने सोच्नु भएको छ हजुरले?
मलाई लागेको कुरो त यो सबै माओवादी धारका या सिङ्गो कम्युनिस्ट पार्टी होइन, तपाईँको चाहिँ के अरे छिटै समाजवाद, समाज के अरे समाजवाद साम्यवाद आइदियोस् भन्ने मेरो पनि तपाईँको प्रबल चाहना छ होइन। तर त्यो चाहना प्रकट गरेर त मात्र त हुँदैन होइन।
हुँदैन।
चाहना प्रकट गर्नको निमित्त तपाईँको के भन्छ भने तपाईँको चाहिँ यसको नीति कार्यक्रमहरू बन्नु पर्यो र नेताहरूको मस्तिष्कमा मैले अघि भने जस्तै मार्क्सवाद घुस्नु पर्यो होइन, मार्क्सवाद आउनु पर्यो होइन, कार्यक्रम र नीति बन्नु पर्यो होइन। यो बेकारको तपाईँको के चाहिँ अहिलेको जो तपाईँको नाटक गरिराख्नु भयो त्यो नाटकले हुँदैन होइन। यसको निमित्त तपाईँको चाहिँ नयाँ कार्यक्रम दिशा बनाउनु पर्छ मलाई लाग्छ है। अहिले मैले यति भन्छु होइन, तपाईँको पोलिटिकली रूपमा मैले तपाईँलाई समय मिलाउनु कुनै बेला तपाईँको राम्रै बहस गरौँला है। पोलिटिकल पार्टीहरूको बारेमा।
हजुर हुन्छ, बहस गरौँला। अब हजुरले चाहिँ जस्तो के भन्न चाहनुहुन्छ भनौँ न माओवादीका नेताहरूलाई यो कार्यक्रम मार्फत होइन, कमरेड विप्लवलाई पनि केही सन्देश भनौँ न, तपाईँले अरू धेरै नेताहरूले पनि भेट्नुभयो हुन त म त्यतातिर पछि जाउँला। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि आएका छौँ, एक दुईवटा प्रश्न लगाउँला। केही साथीहरूले सोध्नुहुन्छ भने पनि उहाँलाई छोटोमा सोध्न अनुरोध गरौँला मैले। त्योभन्दा पहिला हजुरले ती माओवादीका नेताहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो मोहन वैद्य किरण नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको महासचिव हुनुहुन्छ, नेत्र विक्रम चन्द नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ, उतापट्टि डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ माओवादी केन्द्रमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? के प्रचण्डहरू सुध्रिन्छन् भन्ने चाहनु भनौँ न त्यस्तो सोचिराख्नु भएको छ कि सुध्रेर फेरि क्रान्तिमा आउँछन् भन्ने भनौँ न लागिराखेको छ कि होइन, भनौँ न त्यो विषय पनि राख्नु होला यहाँले।
ठिक छ। मैले तपाईँको सोलो डोलोमा प्रश्न हो कि मैले के भन्न चाहन्छु भने माले माओवादप्रति प्रतिबद्ध हौँ होइन। जो जो साथीहरू तपाईँको बाटो बिराउनु भएको छ होइन, बिराउनु भएको छ, माले माओवादप्रति प्रतिबद्ध हौँ र फेरि तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ होइन। मेरो आग्रह उहाँहरूलाई त्यति छ। अर्को के हो भन्दाखेरि उहाँहरूले चाहिँ विषयलाई चाहिँ विषयान्तर आफ्नो अनुकूलतामा प्रयोग गर्नु भएन होइन, जनताको अनुकूलतामा विषयलाई प्रयोग गर्नु पर्यो, कार्यक्रम जनताको अनुकूलतामा बनाउनु पर्यो र सिङ्गो नेपाली जनतालाई मुक्ति दिने बाटोतिर जो हामी पहिला लागेका थियौँ त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। एक लाइनमा म धेरै व्याख्या गर्न चाहिनँ।
ए ठिक छ, ठिक छ, ठिक छ। अब हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ। अब यहाँनिर केही साथीहरूले सोध्न चाहनु भएको छ, साथीहरू कि एक दुईवटा सोध्नु भने तपाईँले आफै माइक्रोफोन चाहिँ अन नगर्नु होला, म चाहिँ यहाँ नाम लग्छु, उहाँले केही दाइलाई सोध्न चाहनु भएको छ, सुजन कमरेडलाई केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ। मैले स्वर्णिम दिनेशलाई अनुरोध गरेँ, एकदम छोटोमा है, स्वर्णिम चाहिँ एकदम छोटोमा है, मैले एकल कार्यक्रममा गर्न तपाईँहरू पनि आउनुभएको छ, सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ है। साथीहरू कोही हुनुहुन्छ? टिकारामजी, टिकाराम ओली सुरेश हुनुहुन्छ, केही सोध्न चाहनुहुन्छ टिकारामजी?
सुनिएन, सुनिएन।
मेरो आवाज सुनिराखिया छैन मेरो आवाज?
मलाई समय दिनु होला।
श्यामजी ल क्वेसन गर्नुहोस् छोटोमा है।
मेरो आवाज सुनिया छ?
सुनिएको छ, सुनिएको छ, ल सोध्नुहोस्।
सुजन यादव सरले चाहिँ त्यो जेल जीवनको बारेमा चाहिँ अलिकति कम व्याख्या गर्नुभयो, किन लुकाउन खोज्नुभयो? अलिकति बढाएर अलिकति अनुभव अनि त्यसमा चाहिँ सुनाइदिनु भयो अलिकति हामीलाई सजिलो हुन्थ्यो कि भनेर हो।
श्यामजी के भन्नुभयो फेरि एकचोटि भन्नु होला।
हजुरको जेल यात्रा, जेल जीवन, त्यहाँभित्र भएका घटनाहरू, त्यहाँभित्र भेटिएका मान्छेहरू होइन, त्यो अलिकति बढी व्याख्या गर्नु भयो हामीलाई सजिलो हुन्थ्यो कि भनेर हो।
हजुर हजुर, ए
समय छोटो छ, अरू कोही हुनुहुन्छ? क्रममै लगाउँ, सबैको क्वेसन लगाउँ है, म स्मरण गराउँला कमरेडलाई बरु।
म एक मुष्टै लगाउँला।
अनि सुरेश साथी हुनुहुन्छ? टिकाराम ओली सुरेश,
हजुर हजुर।
हजुरको के छ सोध्नु?
ल, अभिवादन है सम्पूर्णलाई।
हजुर छोटोमा है।
अभिवादन।
विशेष गरी हाम्रो यादव कमरेडलाई पनि एकदमै खुसी लाग्यो। म त उहाँलाई प्रत्यक्ष देख्न पाउँदाखेरि आज एउटा संयोग भन्नुपर्छ यो टेक्नोलोजीको, एकदमै खुसी पनि लाग्यो। र उहाँको जुन विषय राख्नुभयो एकदमै सान्दर्भिक र माओवादी आन्दोलन र खास गरी कम्युनिस्ट आन्दोलन र आज आफूले चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा चाहिँ अन्यायको विरुद्ध लड्दै गर्दाखेरि यतिका 7-7 वर्ष जेल जीवन बिताउनु पर्ने यो राज्य सत्ता अथवा खास गरी दलाल राज्य सत्ताको बिना कारण एउटा निस्वार्थ भावना भएका व्यक्तिहरू यसरी पर्दाखेरि यस्ता मान्छेहरू उहाँ जस्तै मान्छेहरूको लागि अथवा उहाँ जस्तै मान्छे अहिले पनि कति हुनुहुन्छ, त्यसको लागि चाहिँ हामीले खेल्नुपर्ने अबको भूमिका के हुनसक्छ र खास गरी आजको चाहिँ जुन दलाल राज्य सत्ता र चाहिँ कम्युनिस्ट आन्दोलनमा एउटा कम्युनिस्ट घटकलाई एक गर्नको लागि जहाँ जहाँ छरिरहनु भएको छ, एउटा चाहिँ कार्यदिशाका रूपले होस् अथवा कार्यनीतिका दृष्टिले होस् अथवा हरेक विषयले पनि हामी।
है सुरेशजी छोटोमा
हजुर
राखिदिनु है, समय हामी अन्त अन्ततिर छौँ।
एकदम सके सके सके। त्यसो भएको कारणले चाहिँ तपाईँको भूमिका अब के हुन्छ? खास गरी हामीलाई लाग्ने चाहिँ माओवादी आन्दोलन एक गर्नुपर्छ र खास गरी कम्युनिस्ट आन्दोलन अझै माओवादी आन्दोलन नभएर कम्युनिस्ट आन्दोलन एक गर्न सक्यो भनेपछि हामीले चाहिँ सोचेको समाजवाद अथवा साम्यवाद, वैज्ञानिक समाज अथवा साम्यवादसम्म पुग्नलाई अझै सहज हुनेछ र चाहिँ आम जनताको भावना र देशको स्थिति चाहिँ केही फरक पाउनेछ भन्ने लाग्छ। यसपट्टिमा हाम्रो यादव सरको चाहिँ थोरै सुन्न पाए खुसी लाग्थ्यो भन्ने छ। धन्यवाद।
सुजन सर, हजुरको धारणा यसमा के छ? सुरेश सरले सोध्नु भएको छ कि तपाईँको भूमिका अब के हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
ठिक हो, ठिक हो, यति हो। अरू कोही साथीहरू म एक मुष्टै भन्छु म। अरू कसैले?
अरू साथीहरू पनि हुनुहुन्छ कि कोही?
एकछिन दाइ है, म दाइसँग एउटा क्वेसन म पनि गर्न चाहेँ।
छोटोमा निगमजी, छोटोमा है,
दाइसँग मेरो पहिलो भेट त्यो कारागारमै भएको थियो, सुदर्शन कमरेडलाई भेट्न जाँदाखेरि, महासचिव विप्लवसँग जाँदाखेरि।
अच्छा ल।
छोटोमा।
त्यतिखेर दाइसँग धेरै कुराकानी त भएन, तर देख्न पाइयो, खुसी लाग्यो। पछि छुट्दाखेरि पनि मैले बधाई पनि दिएको थिएँ दाइलाई। तर दाइको अहिले कुरा मैले सबै कुरा सुने। जब एउटा भनौँ न के अरे एउटा अन्यायका विरुद्ध लडेर 7 वर्षसम्म जेल बिताइ आउनु भएको छ होइन दाइ, अबको यही संसदीय व्यवस्था अथवा यही सिस्टमलाई स्वीकारेर जाने जस्तो पनि कता कता त्यस्तो पनि देखियो, अर्कोतिर अब फेरि पनि क्रान्ति गर्छु भन्नेतिर पनि देखियो दाइ। अब स्पष्ट कुरा के हो त्यो तपाईँले बताइदिनु पर्यो। यही अन्याय सहेर बस्ने कि अब कि त मुक्ति चाहने, यो कुरा तपाईँले प्रष्ट गरिदिनु पर्यो। म दाइलाई राखेँ यो कुरा होइन।
ल
अब कि त यही स्वीकारेर जानु पर्यो, अब अन्याय सहनु पर्यो, कि त होइन भनेपछि परिवर्तनका पक्षमा उभिन सक्ने कि नसक्ने, दाइलाई मैले यो कुरा राखेँ। अब ढिलो गर्नु हुँदैन, दाइले 6 महिनासम्म भन्नुभएको छ, यो 6 महिना त धेरै टाइम हो, मैले यो राखेँ दाइलाई।
ठिक हो, ठिक हो।
ल, अरू साथीहरू हुनुहुन्छ? अरू साथीहरू कहाँ जान चाहे? अरू एकजना साथीलाई मात्र समय दिनेछौँ हामी।
ल ठिक छ।
ल साथीहरू हुनुहुँदो रहेछ, ल म जवाफ दिन्छु।
ए ल ल ल, क्वेसन सोध्ने साथीहरूलाई धेरै धेरै धन्यवाद।
सुजन
तपाईँहरूको विषय त म बोलेको थिएँ जस्तो लाग्छ मलाई, त्यही पनि मैले फेरि सुरु गरेँ।
हजुर
कारागारको श्याम कमरेडको विषय थियो, कारागारको विषयमा थोरै व्याख्या भयो भनेर। कारागारको बारेमा मलाई टाइम दिनुहुन्छ भने मैले चाहिँ 4 घन्टासम्म व्याख्या गर्न सक्छु, किन 7 वर्षको विषय हो होइन।
हजुर हजुर
मसँग श्रोता साथीले चाहिँ 1 घन्टा समय मात्र भन्नुभएको थियो होइन।
त्यसले गर्दा हो, नत्र म अलि बढी व्याख्या गर्दा अरू विषय उहाँको रोकिन्छ भनेर हो। फेरि पनि मैले के भन्छु भन्दाखेरि कारागारको विषयमा मैले एउटा किताब पनि लेखेको छु, त्यो म सार्वजनिक छिटै गर्छु म, अँध्यारो कुनाबाट राजनीति भनेर है, त्यसमा चाहिँ अँध्यारो कुनाबाट राजनीति भनेर त्यो विषय पनि बाहिर आउँछ, त्यसमा धेरै विषयहरू छ होइन।
अँध्यारो कुनाबाट राजनीति।
त्यो विषयबाट तपाईँहरूलाई चाहिँ सायद मलाई लाग्छ धेरै धेरै समय लिएर पढ्नु पर्ला जस्तो लाग्छ मलाई। धेरै साथीहरूलाई मैले अनुरोध गर्छु, निस्किने बेलामा पनि तपाईँहरूको आवश्यकता सहयोगको खाँचो छ, म त्यो त्यहाँ सल्लाह गरौँला। अर्को के हो भन्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ त्यहाँको धेरै विषयहरू छ। कारागार आफैमा तपाईँको जसरी तपाईँको चाहिँ लेनिनले व्याख्या गर्नुभएको छ, 6वटा अङ्गको व्याख्या गर्नुभएको छ, 6वटा अङ्गमध्ये एउटा अङ्ग कारागार पनि हो, हामी बिर्सिनु हुँदैन होइन। मार्क्सवादीहरूलाई त्यो कुरो बिर्सिनु हुँदैन। कारागार पनि तपाईँको चाहिँ त्यस कारण म सुरुमा भनेको थिएँ, त्यहाँनिरबाट तपाईँको चाहिँ ठुलो तपस्या स्थल हो, ठुलो तपोभूमि हो, पवित्र स्थल हो, मैले यतिकै भने होइन। त्यसले गर्दा श्यामजीसँग फेरि पनि छलफल गरौँला, बसौँला, अलि साथीहरूको पनि हतार होला, साथीहरू घट्दै जानुभएको छ। अर्को के छ भन्दाखेरि जेलको बारेमा भयो त्यो भयो। अर्को कम्युनिस्ट पार्टीको एकीकरणको विषयमा हामीले चिन्ता गर्ने हो, हामी आफू डेडिकेटेड हुने हो। मैले बुझेको त्यो, मैले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ निगमजीको प्रश्न त्यसैमा म जोड्छु, उहाँहरूलाई धेरै लागेको हुनसक्छ, धेरै उहाँलाई धेरै म बुझेँ, म उहाँको प्रश्नमा आउँदैछु।
निगम सरले अब धेरै भन्ने सोध्नु भएको छ।
हजुर हजुर,
निगमजीले 6 महिना त धेरै भयो कुर्छु भन्नुभएको छ, एउटा दुईटा लाइन भयो, के छ हजुरको लाइन भनेर सोध्नु भएको छ।
हो, म भन्दैछु, म भन्दैछु, म त्यहीँ आउँदैछु। अनि जेलको बारे के अरे चाहिँ निर्दोष मान्छेहरू अहिले पनि यो सत्ताको चरित्र हो, सत्ताको जबसम्म चरित्रको परिवर्तन हुँदैन तबसम्म धेरै मान्छेहरू बस्छ कारागार।
हजुर,
मैले अघि सुरुमा भनेको थिएँ है। अर्को विषय के हो भन्दाखेरि तपाईँको संसदीय व्यवस्था कि नयाँ विषय भनेर भन्नुभएको छ होइन। मैले यहाँहरूलाई सुरुमा भने तपाईँहरू मार्क्सवादको विद्यार्थी हुनुहुन्छ होइन, म मालेमावादप्रति प्रतिबद्ध छु। मसँग बिहान चाहिँ हाम्रो उज्जवल के अरे चाहिँ भुवन कमरेडसँग पनि कुराकानी भएको थियो, म नामै भने यहाँ होइन, भुवनजीसँग पनि कुराकानी भएको थियो। म जनताको बिचमा हुन्छु। 6 महिनाको जो विषय छ यहाँको, 6 महिनाको विषय मलाई तल पुगेर आएको छु, जनता जहाँ छ त्यहीँ छु म होइन। भनेपछि म 6 महिना मैले चाहिँ आराम गरेर तपाईँको चाहिँ अरू तपाईँको बुर्जुवाहरूले भने जस्तो तपाईँको हनिमुनमा हुने छैन होइन, म जनताको बिचमा हुन्छु होइन। तर के हो भन्दाखेरि 6 महिना मलाई किन समय चाहिन्छ भने मसँग धेरै विषयहरू यस्ता छन् जुन विषय मैले तपाईँको थाती लाउन सकेको छैन। 6-7 वर्षमा तपाईँको चाहिँ पारिवारिक स्थिति पनि डामाडोल भएको छ होइन। तपाईँको मैले चाहिँ कलिला बच्चाहरू छोडेर तिनीहरू पनि तपाईँको अलिक ठुल्ठुला भइसकेका छन् होइन, तिनीहरूलाई पनि समय दिएको छैन। तैपनि फेरि के हो भन्दाखेरि फेरि उनीहरूलाई म जनताको बिचमा सँगसँगै लगिरहेको छु होइन, सँगसँगै घुमिरहेको छु होइन। तपाईँले हेर्नुभएको होला धेरैले मलाई चाहिँ यहाँ त कस्तो देखिन्छ भन्दाखेरि तपाईँको मास्क लाए पनि गाली, मास्क नलाए पनि गाली के। मैले तपाईँको तलतिर गएँ, कस्तो दृश्य देखियो भने जनताको माया कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको मैले एउटा कुरो भन्ने गरेको छु, इमान्दारहरूको तपाईँको चाहिँ आत्मा बस्ने ठाउँ भनेको तपाईँको चाहिँ गाउँ हो, बेइमानहरूको आत्मा बस्ने ठाउँ सहर हो, मैले भन्ने गरेको छु कि अहिले होइन। त्यहाँनिर तपाईँको पवित्र आत्मा भएर म त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि मान्छेसँग तपाईँको चाहिँ माया होइन, पुराना साथीहरू जो तपाईँको चाहिँ हाम्रै कारणले गर्दा आन्दोलनमा लागे होइन। यहाँ धेरै साथीहरू दृश्यमा म देखिरहेको छु, धेरै साथीहरू चिन्छु म, मलाई पनि चिनिराख्नु भएको छ। उहाँहरूसँग मैले जोडेको लगभग तपाईँको चाहिँ मोटामोटी लाग्छ मलाई चाहिँ 20 वर्ष भइसक्यो। हामी 10 क्लास पढ्दाखेरि हामी सुरु गर्दाखेरि हामी 20 वर्ष हामी भइसक्यौँ, 20 वर्ष हामी समय पार गरिसक्यौँ होइन। ती साथीहरूले हेर्दाखेरि पनि तपाईँको अहिले पनि त्यहीँ हुनुहुन्छ, अहिले पनि त्यही आन्दोलनमा हुनुहुन्छ। उहाँहरू पनि तपाईँ बिग्रिनु भएको छैन, म बिग्रिनु कुरै भएन नि होइन। मभन्दा पनि तपाईँको घाँगड नेताहरू होइन, तपाईँको चाहिँ किरण दाईहरू जस्ता होइन, तपाईँको विप्लव कमरेडहरू जस्ता थुप्रा नेताहरू हुनुहुन्छ होइन, अहिले पनि तपाईँको आदर्शको रूपमा हुनुहुन्छ होइन। उहाँहरू बिग्रिनु भएको छैन भने होइन, मैले त बिग्रिने कुरै हुँदैन। त्यसमा तपाईँहरू चाहिँ एकदम निष्फिकिर निर्धक्क भएर बस्नु होला होइन। र मैले चाहिँ 6 महिनाको समय त्यस कारणले गर्दा मागेको हो। र अर्को अन्तमा मैले के भन्न चाहन्छु भने सकेकै साथीहरूको होइन, सकेको हो, तपाईँहरूको सकेको विषयमा म एउटा विषय राख्छु, मैले सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
उहाँहरूको कुराहरू मैले राखेँ। सुजन सर, हजुरलाई तिनवटा कुराहरू तपाईँले चाहिँ त्यहाँ अहिले छुट्दै गर्दाखेरि नेताहरूलाई पनि भेट्नुभयो, गृहमन्त्री, पूर्व गृहमन्त्री रामबहादुर थापालाई भेट्नुभयो, होइन, तपाईँको खानेपानी मन्त्री के अरे मणिचन्द्र थापालाई भेट्नुभयो, टोपबहादुर रायमाझीलाई भेट्नुभयो, शेरधन राईलाई भेट्नुभयो। धेरैले आशंका शङ्का उपशङ्का पनि गरिरहेछन्, कहिले के हो यो चाहिँ सुजनको चाहिँ के उता उतै लाग्ने पो हो कि होइन, यताउता भन्ने कुराहरू पनि तपाईँले गाली पनि गरे भन्नुभयो। फेरि एउटा बाहिर आशंका पनि मान्छेलाई स्वाभाविक पनि हो, फेरि भेट्नै नजाने कुरा त होइन, तर मान्छेहरूले शङ्का गर्न पाए भनौँ न, गरे त्यही सोधे।
होइन, ठिक हो, पाइन्छ।
त्यो भए हुनाले के भन्नुभयो उहाँहरूले तपाईँको विषयमा होइन, के कस्तो कुराकानी भयो उहाँहरूसँग, राजनीतिक विषयमा कस्तो छलफल भयो?
होइन, यसो छ, मैले यहाँलाई सुरुमा भने 2567 दिनमा 5070 जना साथीहरू भेट्न जानुभयो मलाई, उहाँहरूसँग भेटेँ। म जो जोसँग उहाँहरूसँग भेटेको छु त्यो साथीहरूलाई मैले चाहिँ सकेसम्म भेटेर धन्यवाद दिने, जोसँग भौतिक रूपमा भेटघाट हुन सक्दैन त्यो साथीहरूलाई टेलिफोनबाट धन्यवाद दिने, होइन। यो कुनै राजनीति अभियान अन्तर्गत म उहाँहरूलाई भेटेको होइन, उहाँहरूसँग व्यक्तिगत रूपमा मैले चाहिँ धन्यवाद दिनको निमित्त भेटेको हो, त्योभन्दा अरू विषय केही थिएन। त्यसै कारण साथीहरूलाई शङ्का गर्नुपर्ने आवश्यक जस्तो मलाई लाग्दैन। मैले आफ्नो तर्फबाट भन्ने।
अब तपाईँले जाँदा जाँदै भनौँ न हाम्रो चाहिँ जो युवाहरू छन् अहिले चाहिँ राजनीति छोडेर तपाईँ चाहिँ भनौँ न आफ्नो जीवनको उर्वर ऊर्जावान समय जेलमा बिताउनु भयो, जेलमा बिताउन तयार हुनुभयो, तर केही युवाहरू चाहिँ राजनीतिमा भनौँ न राजनीति भनेको एउटा डर्टी गेम हो, हामीले गर्नुहुन्न भनेर उनीहरू आफ्नो भविष्य खोज्न अमेरिका युरोपहरूतिर गइराखेका छन्। केही युवाहरू, कतिपय युवाहरू होइन खाडीतिर पनि गइराखेका छन्। मान्छेहरूलाई एउटा अहिलेको समय राजनीतिक परिस्थितिले त्यो बाध्य पनि बनाएको छ। त्यो भएर तपाईँ त्यहाँभित्रबाट आउँदै गर्दा ती युवाहरूलाई के भन्न चाहनुहुन्छ हजुरले, भनौँ न के सन्देश छ तपाईँको, उनीहरूको राजनीतिक दृष्टिकोणप्रति कस्तो चाहिँ अपनाउँदा राम्रो हुन्छ उनीहरूले आफ्नो दृष्टिकोण, भनौँ न कसरी उनीहरूलाई रोक्ने, नेपालमा कसरी राजनीतिप्रति उनीहरूलाई भनौँ न उनीहरूको दृष्टिकोणलाई राम्रो बनाउने, यो विषयमा के भन्न चाहनुहुन्छ ती युवाहरूलाई?
यस्तो छ, विषय के हो भन्दाखेरि यहाँ मान्छेहरूले कस्तो गरे भन्दाखेरि पोलिटिक्स भनेको सम्भावनाको खेल हो भने कि पोलिटिक्स सम्भावनाको खेल होइन है। यहाँ जुवामा मात्र सम्भावना हुन्छ, हारिन्छ जितिन्छ, पोलिटिक्समा सम्भावना हुँदैन है। त्यहाँनिर युवाहरूले बुझ्नु पर्ने त्यहाँ हो। अर्को विषय के हो भन्दाखेरि पोलिटिक्स भनेको अङ्गणित मात्रै होइन है। यहाँ 2 + 2 4 मात्र हुन्छ भन्ने होइन। राजनीति भनेको तपाईँको बीजगणित पनि हो, 2 + 2 = 5 पनि हुन्छ है। त्यसले गर्दाखेरि हामीले छिट्टै आतिने या तपाईँको चाहिँ छिट्टै मातिने काम गर्नु हुँदैन, समय पर्खिनुपर्छ। कुनै पनि समयको तपाईँको पिरियड चाहिन्छ, म्याचुरिटी चाहिन्छ होइन। समय आउँछ, नेपालमा तपाईँको परिवर्तन हुन्छ होइन। भनेपछि तपाईँको चाहिँ हामीले सार्वजनिक जीवन बाँच्ने कि तपाईँको चाहिँ व्यक्तिगत जीवन बाँच्ने, त्यहाँ आफूले चाहिँ समीक्षा गर्नुपर्छ। यदि तपाईँले चाहिँ सार्वजनिक जीवन बाँच्न चाहनुहुन्छ भने तपाईँले ताली गाली सहित तपाईँ सङ्घर्षको निमित्त पनि तयार हुनुपर्छ, जेल जान पनि तयार हुनुपर्छ। भोलि तपाईँको अहिले चाहिँ आजीवन कारागारको ल्याएको छ तपाईँको चाहिँ कानुनी व्यवस्था, मिल्ने भए त तपाईँको फाँसीको व्यवस्था पनि ल्याउँछ होइन। हामीले तपाईँको थुप्रो शहीदहरूको त हामीले गाथा गाउँछौँ, हामी चाहिँ बुझिरहेका छौँ, त्यो पनि बन्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ थोरै समयमा तपाईँको सङ्घर्ष परेकोलाई आँटेर तपाईँको चाहिँ विदेश पलायन हुने या तपाईँको चाहिँ सिङ्गो आन्दोलनबाट तपाईँको पलायन हुने या तपाईँको चाहिँ फेस सेभिङको नाममा तपाईँको विभिन्न ठाउँमा जाने, त्यो गर्नु हुँदैन। मलाई एकदम सबै युवाहरू, जति युवाहरूले मलाई चिन्नुहुन्छ र मेरो सुनिराख्नु भएको छ, उहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि चाहिँ पोलिटिक्सले नै सबै चिजको निर्धारण गर्छ, तर त्यसको निमित्त के भन्नु सही विचार र सही दिशा र सही नेतृत्व हुनुपर्छ। नेतृत्व सही भएन भने दुःख पाइन्छ होइन। सही नेतृत्वको चाहिँ आवश्यकता छ, सही विचारको आवश्यकता छ। सही विचार लिएर हामी गयौँ भने माओले भन्नुभएको छ तपाईँसँग सही कार्यदिशा भयो भने तपाईँ सही सबै चिज प्राप्त गर्नुहुन्छ, गलत कार्यदिशा छ भने तपाईँ पाएपछि पनि गुमाउनुहुन्छ। हामी कहाँ भएको त्यो हो। हामीले जबसम्म सही कार्यदिशा थियो त्यति बेलासम्म सबै चिज उपलब्धिहरूमा पायौँ, जब हामी गलत कार्यदिशामा हामी सबै चिज गुमाउने अवस्थामा छौँ। तपाईँले मैले भने नि एक दिन राजनीतिक कार्यक्रमको बारेमा बहस गरौँ, डिबेट गरौँ होइन। हामी सम्भव हुन्छ भने तपाईँको चाहिँ के भन्छ भने तपाईँको अरू प्रविधिबाट पनि गरौँ, भौतिक रूपमा पनि हामी जुड्न सक्यौँ भने सबै साथी एक ठाउँमा भेला भएर छलफल गरौँ र यसको समीक्षा गरौँ। हामीले पुष्पलाल हुँदै अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कहाँ कहाँ के के गडबड भयो त होइन, के के भयो त होइन, त्यसको बारेमा पनि व्याख्या गरौँ, त्यसको बारेमा पनि छलफल गरौँ। र हामीले नयाँ पुस्ताले सिक्नुपर्ने के हो भन्दाखेरि हामी गाली नगरौँ, हामी संक्षिप्तमा हामीले के भनौँ भन्दाखेरि तपाईँको चाहिँ हामी त्यसको बारेमा जो गलत, जो हिजोको दिनमा जो घटना घटेको छ त्यसबाट पाठ सिकौँ र नयाँ दिशामा अगाडि बढौँ। मलाई त्यो लाग्छ।
अर्को विषय के हो भन्दा
आउनुहोस् भन्नुभयो भने, जस्तो फोन गर्नुभयो ल है सुजन ल आउनु पर्यो भन्नुभयो भने
हजुर के अरे
मातृका दाइले भनिहाल्नुभयो आउनु पर्यो जानु।
होइन, यसो छ, मैले भने यहाँलाई भने म माले माओवादप्रति प्रतिबन्धमा आइहाल्छु नि, म त मेरो नेतै हो नि त, होइन र? तर विषय के हो भन्दाखेरि चाहिँ दिशा मिल्नु पर्यो नि त, होइन? जो मेरो दशा भएको छ त्यो दिशाले भएको हो, होइन? त्यसले गर्दाखेरि तपाईँको दिशा सही पक्रिनु पर्यो नि त, होइन?
दिशा सही नभएसम्म हजुरले चाहिँ जानुहुन्न भनौँ न, भन्नु खोजेको थियो।
अहिले त अहिले सोचेको छैन म।
जाँदा जाँदै धेरै चाहिँ बोल्यौँ, अलिकति कार्यक्रम 15 मिनट 18 मिनट भइसकेको छ। तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको रहेछ, घर में लगाई आग तो लगा था बचा ही क्या होगा, घर में लगाई आग तो लगा था बचा ही क्या होगा, जब बच गए हम तो लगा जला ही क्या था। यो भन्नाले यसको चाहिँ भनौँ न, यसको माने, यसको मिनिङ, यसको अर्थ भनौँ न, के भन्न खोज्नुभयो भन्नाले आउनुभयो, यस्तो स्ट्याटस लेख्नुभयो है।
यसो छ, यसो छ, यसो छ, यो छ, यसो छ, यसो यो त मधेसतिरको साथीहरूले त बुझ्नुभयो, मधेसतिर जो पहाडी साथीहरूले काम गर्नु उहाँहरूले पनि बुझ्नुभयो, होइन? तर के हो भन्दाखेरि यतातिर तपाईँलाई अलिकति बुझ्नुभयो जस्तो लाग्छ, मैले यसको थोरै व्याख्या गर्छु, होइन?
हजुर,
के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो सामान्य कुरा हो, होइन? म कारागार जाँदै गर्दाखेरि मलाई के लागेको थियो भने म राजनीतिक रूपमा पनि खतम भएँ, म जनताबाट पनि कटेँ, होइन? मसँग केही पनि छैन। मसँग भएको के हो भन्दाखेरि मलाई थोरै चिन्ने साथीहरू जो छन् उहाँले बुझ्नुहुन्छ कि सुजनजी वास्तवमा अपराधी होइन, सुजनजीलाई फसाइयो। तर तपाईँको हामी कहाँ समाज कस्तो छ भन्दाखेरि चाहिँ कारागार पुगेपछि ए मलाई नगरिकन त कि अपराध नगरिकन त कसरी गयो होला र कारागार भन्ने बुझिन्छ नि त, होइन? त्यसले गर्दाखेरि मैले के देखेँ भन्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ त्यस कारण मैले स्ट्याटस लेखेँ। जब म भित्र गएँ, पढेँ, अध्ययन गरेँ, मेरो
यसैमा अलिकति भन्नाले यो स्ट्याटससँग सम्बन्धित भए हुनाले तपाईँको एन्सर पनि आएको छ, तर अलिकति विस्तृतमा भनिदिनुहोस्। भन्नाले के गुमाए जस्तो लाग्छ कारागारमा बस्दा, के पाएँ जस्तो लाग्छ, यो अलिकति भनिदिनुहोस् न।
ठिक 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 ठिक। कारागार बस्दाखेरि मैले धेरै चिज गुमाएँ। मैले श्रीमती, बालबच्चा, जनताको चाहिँ के अरे मैले माया गुमाएँ धेरैको, होइन? भौतिक रूपमा धेरै टाढा भइयो, होइन? विचारको रूपमा तपाईँको नजिक भइयो होला, टाढा भइयो होला, होइन? र यो बिचमा मैले धेरै आफन्तहरू पनि गुमाएँ, होइन? धेरै चाहिँ मेरो आफन्तहरू पनि तपाईँको के भन्छन् तपाईँको चाहिँ बिते, होइन? उहाँहरूलाई पनि मैले गुमाएँ। तर अर्को विषय के रह्यो भन्दाखेरि त्योभन्दा पनि माथि पनि जनता मैले पाएँ, होइन? मैले त्यो भन्न खोजेको, मैले जनता पाएँ, होइन? त्यस कारण मैले लेखेको लग गई घर में आग तो लगा बचा ही क्या था, जब बच गए हम तो लगा जला ही क्या था, होइन?
जलाइया त आहा, कति राम्रो लेख्नु भएको छ, बहुत भावुक भएँ पढेर। र अन्तमा हामी कार्यक्रम करिब करिब अब अन्तिममा आइसक्यौँ। अब हजुरले जाँदा जाँदै भन्नाले केही छ भने भनौँ न, त्यस्तो केही छ भने केही भनौँ न, मैले नसोधेको तपाईँले भन्नुपर्ने केही छ भने के भन्नुहुन्छ भनिदिनुहोस् न।
मैले भन्नुपर्ने धेरै छ, तर तपाईँ समय अभाव भएको कारणले गर्दा म थोरै भन्छु, होइन? मलाई माया गरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, होइन? म तपाईँहरूको चाहिँ ऋणी छु, म जनताको ऋणी छु, होइन? तपाईँहरूले मायाले गर्दा म कारागार काटेँ, होइन? तपाईँहरूको सद्भावले म कारागार काटेँ। यदि तपाईँहरू नभएको भए, तपाईँहरूको माया नभएको भए सायद सुजन यादव यसरी बाहिर निस्किँदैन थिए, होइन? मेन्टल डिसअर्डर भइसक्थे, होइन? त्यो भनेको जनताको ऊर्जा हो, जनताको माया हो र मलाई माया गर्ने वर्गका मान्छेहरूले गर्दाखेरि मैले बाँचेँ। मैले चाहिँ अहिले तपाईँहरूको बिचमा म आएको छु, फेरि पनि म प्रतिबद्धता गर्न चाहन्छु। म माले माओवादप्रति प्रतिबद्ध रहनेछु, होइन? मेरो कार्यक्रमहरू जो हुन्छन्, होइन, त्यो तपाईँको पारदर्शी नै छ, होइन? त्यहाँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुनै कारणै छैन, होइन? मैले के भन्छु भन्दाखेरि मैले भने नि तपाईँले चाहिँ अहिलेसम्मको नेता चारवटा गुण जो छ, झुटो बोल्ने, आश्वासन दिने, पैसा बाँड्ने, होइन, धोका दिने, होइन, त्यो म गर्दिनँ। त्यो म आफूलाई चाहिँ मैले डेडिकेट गरेको छु, होइन? म यदि जुन व्यवस्थाको पोलिटिक्स गर्छु म खुलमखुला भनेर गर्छु, होइन? त्यहाँ लुकाउनु पर्ने कुटनीति गर्नुपर्ने छैन। यहाँ के देखिन्छ भने राजनीतिमा तपाईँको नेताहरू कुटनीति गर्छ, कार्यकर्तासँग कुटनीति गर्छ, तपाईँको जनतासँग कुटनीति गर्छ र घर परिवारमा कुटनीति गर्छ, होइन? र कुटनीतिक होइन कि राजनीति गर्नु पर्यो र त्यसले तपाईँको सही दिशा दिन सक्छ जस्तो मलाई लाग्छ, है। त्यसले गर्दाखेरि मलाई फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, होइन? यहाँहरूको मायाले स्वभावले मैले कारागार काटेँ। तपाईँहरूको बिचमा म हुनेछु, तपाईँहरूसँग फेरि छलफल गर्नेछु। जो साथीहरू चाहिँ जहाँ जहाँबाट जुट्नुहुन्छ छलफल गर्छु। जो जो साथीहरू मेरो सम्पर्क छ भने मलाई सम्पर्क गर्नुहोला, होइन? सम्पर्क छैन भने त्यो साथीहरूलाई चाहिँ मायाको साथीहरूलाई दिनुहोला, होइन? मैले चाहिँ जति सक्छु तपाईँहरूसँग मैले चाहिँ आफ्नो अनुभूतिहरू र नयाँ कार्यक्रमहरू सेयर गर्नेछु र जनताको बिचमा जानेछु भनेर म प्रतिबद्धता गर्दै तपाईँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
र हाम्रो आग्रहलाई आइदिनु भयो, आग्रहलाई स्वीकार गरेर अध्ययन मञ्च, माले माओवादी अध्ययन मञ्चले गरेको यो जुममा आइदिनु भयो, तयार हुनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद। हस्।